मालिङ्गो काटिनी लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा, गर्दैले कपेर एनी हजुर।
नेपालको एउटा प्राचीन किराँतीहरूको यो सांस्कृतिक बाजा हो भनेपछि विश्व बजारमा त्यसको डिमान्ड हुन्छ। हेर्नुहोस्।
दिने गरेका छौँ अस्ति नै। अब हामीले सहकोषाध्यक्ष तथा यो बिनायो निर्माणका संयोजक सन्तोष निराज्यूलाई स्वागत तथा यो कार्यक्रमको बारेमा पनि जानकारी राखिदिनु हुनको लागि म सहकोषाध्यक्ष सन्तोष निराज्यूलाई म यहाँ ड्याक्समा आमन्त्रण गर्न चाहन्छु।
मालिङको काटिनी लै बिनायो बाजा, कर्दैले कपेर एने हजुर। सेवा। कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। किराँत राई यायोखा ललितपुरका अध्यक्ष भूपेन्द्र राईज्यू, नवप्रभात सेकेन्डरी स्कुलका प्रिन्सिपल वाग्देवी राईज्यू, यस किराँत मुन्नुम अध्ययन केन्द्रका सचिव सहसचिवज्यू लगायत यहाँ उपस्थित प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ सम्पूर्णमा फेरि पनि हार्दिक सेवा छ। तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। जुन हामीले कार्यक्रमको आयोजना गऱ्यौँ त्यसमा तपाईँहरूले सक्रियतापूर्वक जुन उत्साहका साथ तपाईँहरूले सहभागिता जनाइदिनु भयो, तपाईँहरू बिना हाम्रो यो कार्यक्रम अपुरो हुने थियो। जुन कोङकोङमा निर्माण प्रशिक्षण कार्यक्रम प्रशिक्षार्थी बिना त्यो पक्कै पनि अधुरो थियो। तपाईँहरूलाई हार्दिक हार्दिक आलाङ्ने भन्न चाहन्छु। केही विवरणहरू म राख्न चाहन्छु। प्रमुख अध्यक्षज्यूलाई पनि सुनाउने मन थियो यो चाहिँ, तर उहाँको अलिकति बढी व्यस्तताका कारण उहाँ आइपुग्नु भएको छैन। व्यक्तिगत रूपमा उहाँलाई सुनाउला। हामीले 20 जना प्रशिक्षार्थीलाई प्रशिक्षण 7 दिनसम्म दिने भनेर योजना बनाएका थियौँ र हामीले धेरै हल्ला खल्ला पनि गरेका थिएनौँ। ल है तपाईँहरू आउनुहोस्, फर्म खुलेको छ भनेर पनि हामीले धेरै प्रचार गरेका थिएनौँ। व्यक्ति व्यक्तिमा प्रचार गरेका थियौँ। पछि सामाजिक सञ्जालमा पनि अलिकति चर्चा भयो। त्यसपछि हामीले ओपनिङ गऱ्यौँ यहीँ हलमा। उद्घाटन गर्दाखेरि हामीले त्यो बेला पनि भनेका थियौँ 20 जनाको कोटा हो भनेर, तर तपाईँहरूको उत्साह जुन देखियो कि 26 जनाले फर्म भर्नु भएको छ है। 20 जना भन्दाखेरि 26 जनाले हाम्रो फारम भर्नु भएको छ। तपाईँहरू 26 जनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर कतिपय प्रशिक्षार्थीज्यूहरू चाहिँ आफ्नो व्यस्तता होला सायद, फर्म भर्नुभयो, कतिपय एक दिन आउनुभयो, 2 दिन आउनुभयो, 3 दिन 4 दिन पनि आउनुभयो, तर 4 दिनपछि उहाँहरूको व्यस्तताले सायद उहाँहरू आउनु भएन। एउटा जानकारी पनि गराउँ, जो 7 दिनसम्म उपस्थित हुनुभएको छैन उहाँहरूलाई चाहिँ हामीले अलिकति यो प्रमाणपत्र दिन नसक्ने अवस्था छ। 7 दिने कोङकोङमा निर्माण प्रशिक्षण कार्यक्रम भनेको छ, 2-3 दिन मात्रै उपस्थित हुनुभएकोहरूलाई चाहिँ 7 दिने तालिममा प्रशिक्षित भनेर भन्न नसकिने अवस्था भएकोले गर्दा उहाँहरूलाई चाहिँ जति 7 दिन उपस्थित नहुनु भएकोलाई चाहिँ हामीले प्रमाणपत्र उपलब्ध गराउन नसकेको र तपाईँहरूसँग क्षमा प्रार्थी छौँ।
पनि भन्न चाहन्छु। र 21 जनालाई चाहिँ हामीले प्रमाणपत्र उपलब्ध गराउँदैछौँ। जो 21 जनाले यो 7 दिने तालिममा सक्रियतापूर्वक सरासर आइदिनुभयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। अर्को कुरा कस्तो देखिएको छ भने यो पछि हाम्रो प्रमुख प्रशिक्षकज्यू अथवा किराँत मुन्धुम अध्ययन केन्द्रका अध्यक्षज्यू जितेन राईज्यूले भन्नु पनि विशेष रूपमा भन्नुहोला, विस्तृत रूपमा भन्नुहोला कि यो 7 दिनमा चाहिँ जुन हामीले कल्पना गरेका थियौँ, जुन एजम्सन गरेका थियौँ, यस्तो हुन्छ होला भनेर विचार गरेका थियौँ, यतिसम्म हामीले प्रशिक्षार्थीहरूलाई प्रशिक्षित गराउन सक्छौँ होला भनेर सोचेका थियौँ। त्यो रूपमा चाहिँ हामीले अलिकति हाम्रो लक्ष्य जुन हाम्रो चाहना थियो त्यति हामीले अलिक पुरा गर्न नसकेको हो कि भन्ने भएको छ। 7 दिनले अलि नपुग्ने रहेछ भन्ने महसुस भएको छ। आज भर्खरै यतिखेर उपत्यका किराँत मुन्धुम अध्ययन केन्द्रको उपत्यका समन्वय समिति पनि निर्माण भएको छ। तपाईँहरूसँग हामी बसेर छलफल गर्नेछौँ। फेरि पनि हामी यो कोङकोङमा निर्माणको अर्को चरणमा एडभान्समा फेरि हामी प्रशिक्षण गर्न छलफल गर्नेछौँ, त्यो तयारी गर्नेछौँ, त्यो हामी छलफल गर्नेछौँ। यहाँ यायोखाक्वा व्यक्तित्वहरू पनि हुनुहुन्छ, पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि विभिन्न अन्य संस्थाहरूसँग पनि छलफल गरेर फेरि पनि हामी कुनै दिन अर्को कार्यक्रम, प्रशिक्षणकै कार्यक्रम पनि गर्न सक्नेछौँ। र यहाँ कतिपय कस्तो पनि आएको छ भने मैले केही क्लिपहरू राख्दाखेरि त्यहाँनिर कमेन्टहरू आएका छन्। त्यहाँ कमेन्टमा चाहिँ कतिपयले भन्नुभएको छ, होइन यो कोङकोङमा भन्दा त ढोल बजाउने, के अरे ढोल निर्माण गर्ने प्रशिक्षण चाहिएको थियो पनि कतिपयले भन्नुभएको छ। कतिपयले यो मैले लगाइराखेको देख्नु भएको छ होला, यो यसको पनि निर्माण गर्नुपर्छ, यसको पनि प्रशिक्षण दिनुपर्छ। अरू अरू यस्तै हाम्रा मौलिक सिपहरू, परम्परागत सिपहरू सिकाउनुपर्छ भनेर भनिराख्नु भएको छ। अर्को पटक हामी फेरि त्यस्ता कार्यक्रमहरू पनि गर्ने नै छौँ, यो प्रतिबद्धता पनि छ। सँगसँगै हामीसँग यी जति पनि परम्परागत सिप कलाहरू छन् यिनीहरूलाई हामीले मुन्धुमसँग जोड्नुपर्छ, मुन्धुमसँग जोड्दै लैजानुपर्छ, छलफल गर्दै जाउँ, कतिसम्म सकिन्छ हाम्रो बलबुताले हाम्रो दिमागले भ्याएसम्म हामीले गर्नुपर्छ भन्ने लाग्छ। अर्को हामीलाई यो कार्यक्रम 7 दिनसम्म कार्यक्रम यो सक्सेस सफल गराउनको लागि हामीलाई प्रशिक्षण गर्ने स्थल चाहिएको थियो। हामीले धेरै ठाउँ कुरा गऱ्यौँ, उता सातो बाटो तिर पनि कुरा गऱ्यौँ, उता माथि त्यहाँ अलिकति उज्यालो कम भएकोले गर्दाखेरि त्यहाँ गर्न सकिएन। यहीँ पनि गर्ने हो कि यही ठाउँमा पनि भनेर कुरा गरिहेर्यौँ, तर यहाँ अलिकति खाली नभएकोले गर्दाखेरि, स्पेस स्थान खाली नभएकोले गर्दाखेरि हामीले यहाँ गर्न सकेनौँ। र अन्तिममा हामीलाई के भन्छ त्यसलाई, अप्ठ्यारो परेको बेला साथ दिएर सहयोग गरेर हामीलाई स्थान उपलब्ध गराएर नवप्रभात सेकेन्डरी स्कुलले गुण लगाएको छ। स्कुललाई हार्दिक हार्दिक धन्यवाद। त्यस स्कुलका प्रिन्सिपल बाङ्देली म्यामज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। यस्तै हामी किराँत मुन्धुम अध्ययन केन्द्र भर्खर जन्मेको बालक छ। बालकसँग कमाइ हुँदैन, आर्थिक रूपमा नै कुरा हुन्छ, कमाइ हुँदैन, कमाइ थिएन हामीसँग, आर्थिक रूपमा हामी सबल थिएनौँ। हामीले हाम्रा अभिभावक भनौँ, अहिले भन्दा हाम्रो अभिभावक नै भनौँ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा हामीले ल यस्तो हामी गर्न खोज्दैछौँ भन्दाखेरि हामीले प्रपोजल गऱ्यौँ, प्रस्ताव गऱ्यौँ। त्यो प्रस्तावलाई स्वीकार गरेर उहाँहरूले हामीलाई थोरै आर्थिक अनुदान दिनुभएको छ, जसले गर्दा यो कार्यक्रम सफल भएको छ। र त्यसमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका योजना अधिकृत जुन अब आउँदै हुनुहुन्छ, त्यहाँ योजना अधिकृत हुनुहुन्छ र नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव हुनुहुन्छ, साथै किराँत राई आयोगाको पूर्व निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँले विशेष त्यहाँ चाहिँ सहयोग गर्नुभएको छ जुन हाम्रो योजना प्राप्त गर्नको लागि। उहाँलाई पनि, संस्थालाई र दिवस राईज्यूलाई पनि हार्दिक धन्यवाद छ। अब हामी अलिकति मैले यो अलि बढी भूमिका बाँधेर कुरा किन गर्दैछु भने हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, त्यसैले अलिकति समय कन्ज्युम गर्नको लागि पनि मैले अलि भूमिका बढी बाँधेको छु। मात्र मेरो दायित्व चाहिँ नि तपाईँहरूलाई एक दुईवटा शब्दले स्वागत गर्ने दायित्व थियो र केही पोइन्टहरू जानकारी गराउने थियो। तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद। र अर्को अघि सचिवज्यूले जानकारी गराउनु भएको अन्तिममा तपाईँ प्रशिक्षार्थी साथीहरू जम्मै 26 जना र हामी भेट्नेछौँ। तपाईँले मलाई जाँदाखेरि एकछिन भेटेर जानुहोला भन्दै तपाईँहरू सम्पूर्ण जुन आउनुभएको छ, हामी प्रशिक्षार्थीहरूलाई हिजो तपाईँहरू साथी लिएर आउनुहोस् है भनेका थियौँ, उहाँ साथी लिएर आउनुभएको छ र यो कार्यक्रमको यो 7 दिने कोङकोङमा निर्माण प्रशिक्षण कार्यक्रमको समापन समारोहको चाहिँ शोभा बढाइदिनु भएको छ। तपाईँहरू बिना यहाँ डायसमा बसेको व्यक्तिले मात्रै, यहाँ पोडियममा आएर बोल्ने व्यक्तिले मात्रै कार्यक्रम सफल हुँदैन, तपाईँहरू बिना कार्यक्रम सफल हुँदैन थियो। तपाईँहरू आइदिनु भएको छ र कार्यक्रमको शोभा बढाइदिनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक धन्यवाद भन्दै र तपाईँहरूलाई स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हार्दिक सेवा आग्रह।
र मुन्दुम अध्ययन केन्द्र चाहिँ किन चाहिएको भने विभिन्न किराँतजन्य सङ्घ संस्थाहरू छन्, तथापि मुन्दुम अध्ययन केन्द्रले चाहिँ मुन्दुमसँग सम्बन्धित कुरालाई मात्रै अगाडि बढाउने यसको चाहिँ मुख्य उद्देश्य हो, हैन। र सँगसँगै मुन्दुम सम्बन्धी जोडिएका ज्ञानहरू, हामीसँग रहेका हाम्रो मौलिक संस्कृतिहरू, हाम्रो परम्पराहरू चाहिँ युवाहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने दोस्रो मान्यता हो। जुन हामी बिचमा चाहिँ यो ल्याक भइसकेको छ, ग्यापिङ छ, हैन। जस्तै सपोज एउटा उदाहरणको लागि बिनाकै कुरा गरौँ, हामी बिनायभित्रै छौँ, बिनायकै कारणले हामी यहाँ आज तपाईँ हामी बिच बसेर यो छलफल गर्न पाइरहेका छौँ, यहाँ भेला भएका छौँ। र बिनायो एउटा बनाउने बाजा हो भन्ने कुरा हामी सबैलाई थाहा छ। र अहिले हामी हालसालमा यहाँ पनि बोकेर हिँड्छौँ, लगाएर हिँड्छौँ भन्ने पनि हामीलाई थाहा छ, देखेका छौँ, हैन। तर बिनाईसँग जोडिएका कुराहरूको बारेमा हामीलाई त्यति ज्ञान छैन। हामीले हाम्रो अग्रजहरूबाट ती ज्ञान पाउने अवसरहरू हामीले प्राप्त गर्न सकेनौँ, हाम्रो माइग्रेसनको कारणले, कामको कारणले अथवा औपचारिक शिक्षाको कारणले। औपचारिक शिक्षाको कारणले भन्नुपर्दा बिनाईको बारेमा हामीले पढ्न पाएनौँ, हैन। माइग्रेसनको कारणले गर्दा हामी गाउँबाट यहाँ आइसकेपछि बिनाईको कुरा त कता हो कता, बिहान बेलुका पाउरोटीको कुरा मात्रै हुन्छ, हैन। ती कसरी बनाउने, कसरी खाने, कसरी बस्ने हामी यहीँ हरायौँ। यस कारणले गर्दा यी कुराहरूलाई जोड्नको लागि मुन्दुम अध्ययन केन्द्रले आफ्नो कार्यहरू अगाडि बढाउँदै आइरहेको छ। र बिनायसँग के जोडिएको छ त तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। मैले करिब हिजो पनि अलिकति भने होला, बिनायसँग हाम्रो भूगोल जोडिएको हुन्छ। भूगोल भनेको हामी बस्ने वासस्थान जोडिएको हुन्छ, त्यहाँको स्थानहरू जोडिएको हुन्छ। त्यो भूगोलमा रहेका सम्पूर्ण वनस्पतिहरू, रुखहरू, चराचुरुङ्गीहरू, ढुङ्गा, माटो, खोला, सम्पूर्ण कुराहरू चाहिँ त्योसँग जोडिएको हुन्छ। र त्योसँग जोडिएको हामी मान्छे भन्ने कुराले हाम्रो पहिचानलाई झल्काउँछ। र त्यो पहिचानको कारणले गर्दाखेरि ती कुराहरूलाई एड्रेस गर्नको लागि राज्यलाई हामी उत्तरदायित्व बनाउन सक्छौँ र राज्यले हामीलाई इग्नोर गर्न पाउँदैन, अथवा हामी यो कुरालाई विश्वव्यापीकरण गर्न सक्छौँ र राज्यले हामीलाई इग्नोर गरिहाल्यो भने यी कुराहरूलाई लिएर हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्छौँ र देशका, संसारका विभिन्न आदिवासीहरूले हाम्रो सम्बन्धमा पनि उहाँहरूले सहकार्य गरेर अगाडि जानुहुनेछ र हाम्रो यी मौलिक संस्कृतिलाई दमन गरियो भने, मौलिक बाजाहरूलाई, मौलिक कुराहरूलाई, हाम्रो परम्पराहरूलाई दमन गरियो भने संसारका आदिवासीहरू उठ्नेछन्, हाम्रो पक्षमा हुनेछन्। यसको लागिलाई हामीले बेस बनाउनु पर्ने हुन्छ। यी बेसका लागि साना साना कुराहरू हुन्छन्, ती कुराहरूलाई मुन्दुम अध्ययन केन्द्रले नजरअन्दाज गर्दै र सचेतना गर्दै गराउँदै आइरहेको छ। र मुन्दुम अध्ययन केन्द्रले सबैभन्दा पहिला एउटा हामी बिचमा जन्मदेखि मृत्युसम्म एकदमै आवश्यक रहेको र सबैले चाहनु भएको त्यो कुरालाई हामीले रिसिया मार्फत हामीले एउटा त्यो कलेक्सनहरू, त्यो ज्ञानहरू चाहिँ हामीले जम्मा गरेका थियौँ र त्यो एउटा मुन्दुम संस्कार रिसिया भनेर हामीले बुक प्रकाशित गरेका छौँ। त्यो बुक मार्फत अहिले धेरैले आफ्नो जन्मदेखि मृत्युसम्मका कुराहरूलाई चाहिँ उहाँहरूले मान्दै गर्दै आउनुभएका छ। उहाँहरूलाई त्यसमा अल्मलिनु परेको छैन। ए छोराछोरी जन्मिँदाखेरि के गर्नुपर्छ, छोरीको कहिले न्वारन गर्ने, छोराको कहिले न्वारन गर्ने, न्वारन गर्दा के के पो गर्नुपर्छ भनेर अन्य समुदायलाई, अरूलाई अथवा अन्य धर्म अवलम्बीहरूलाई सोध्नुपर्ने आवश्यकता छैन। हामीसँगै भएको यो किताबबाट चाहिँ हामी गर्न सक्छौँ भनेर उहाँले त्यसरी अगाडि बढिरहनु भएको छ। यो एउटा निकास हो। मान्नु नमान्नु आफ्नो स्वतन्त्रताको कुरा हो, तर किराँत मुन्दुम अध्ययन केन्द्रले निकास दिनुपर्छ हाम्रो समुदायलाई भनेर यी कुराहरूलाई अगाडि बढाइरहेको छ। र यसपछि अर्को यस सम्बन्धी अध्ययन, किन मुन्दुमलाई चाहिँ ब्लेम गरिन्छ, किन मुन्दुम जाँडखानेहरूको चाहिँ एउटा दर्शन हो, किन मुन्दुम चाहिँ बढी बलि भोग दिनेहरूको एउटा दर्शन हो, यो मुन्दुमबाट त हामी बाँच्न सक्दैनौँ, हामी एकदम खर्चिलो हुन्छ, मुन्दुम भनेको चाहिँ एकदमै यो रूढिवादीहरूको दर्शन हो भन्ने कुरालाई पनि मुन्दुम अध्ययन केन्द्रले यसको रियालिटीलाई चाहिँ प्रष्ट आफ्नो समुदायमा प्रष्ट बनाउँदै आइरहेको छ। मुन्दुमले जाँड रक्सी खानुपर्छ भनेको छैन, मुन्दुमले धेरै बलि भोग गर्नुपर्छ भनेको छैन। मासु खानु त संसारका मान्छे सबैले खान्छन्।
भाइहरूको तर्फबाट रजिन राईले चाहिँ आफ्नो अनुभव सम्पूर्ण भाइहरूको तर्फबाट है राखिदिनु हुनको लागि म रजिन भाइ पत्रकार पनि हुनुहुन्छ, उहाँ सुनकोशी अनलाइन चलाउनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो छोटो अनुभव, 7 दिने अनुभव राखिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। आज यो 7 दिने बिनायो हङकङमा कार्यक्रम समापन समारोहका सभाध्यक्षज्यू आदरणीय दाई वरिष्ठ गायक सङ्गीतकार हुनुहुन्छ जितेन दाईज्यू, प्रमुख अतिथि हुनुहुन्छ निवर्तमान किराँत राई युवा केन्द्रीय अध्यक्ष दिवस राईज्यू, सम्पूर्णलाई एकमुष्ट नमस्ते, सेवा हौवा भन्न चाहन्छु। मेरो अनुभव सबैको आफ्नो अनुभव छ। मलाई चाहिँ 7 दिनसम्म बिनायो बनाउन बेसिक चाहिँ आयो। मेरो अनुभव भन्नुपर्दाखेरि जुन मैले यो बनाएको छु, सुरुवात 1-2 दिन यो टाउको बनाउन यता काट्न सिकाउनु भयो हाम्रो दाइले, अनि त्यसपछि अनि यो पछिल्लो समय 3-4 दिनमा चाहिँ खोप्न सिकाउनु भयो। खोप्न चाहिँ निकै गाह्रो भयो मलाई। हामी पहाडमा पहिले अलिक हतियार खुकुरी कर्दहरू चलाइरहेको बानी भए तापनि निकै गाह्रै लाग्यो। यो अत्यन्तै धेरै यो चाहिँ हतियार सानो भयो भने मात्रै सकिने रहेछ र यो बाजा किराँती बाजा लोप हुन नदिउँ भनेर म पनि आएको हो। खास गरी सहभागी बनौँ, काम गर्न नलजाउँ होइन, जे पनि काम गरौँ, सानो होस् ठुलो होस्, कामै गर्न जाने हो भने हामी यो 7 दिन एक हप्तामा अन्य काम गर्दा आर्थिकै रूपमा अघि दाइले डबल सी दुईवटा सी भन्नुभयो जस्तै अन्य काम गर्दा पनि हामीले इन्कमकै लागि त गर्न सकिन्थ्यो, तर यो हामीले यो बाजा लोप हुन दिनु हुन्न। हामीले सिक्ने मात्र होइन, भावी पुस्तालाई पनि सिकाउँ र आफूले कति जानेछौँ लगभग तपाईँ हामी सबैले गाउँबाटै आएका छौँ। अझै हामीभन्दा सानो एजको भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले अत्यन्तै मजाले छिटो यो बनाउन सक्नुहुने रहेछ। र मेरो चाहिँ अनुभव लगभग लगभग क ख चाहिँ उतारेकै हो। अब यसलाई कण्ठ गर्ने होइन, कसरी कण्ठ गर्न सकिन्छ, अझै राम्रो यसलाई बुट्टा भर्ने कसरी कसरी चाहिँ टाइम दिने भन्ने नै हो। मेरो आजसम्म 7 दिनसम्मको अनुभव चाहिँ यति नै पनि होला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
महिलाको तर्फबाट आज हामीले उपत्यका समन्वय समिति पनि भनेर घोषणा पनि गऱ्यौँ। प्रगति राई उहाँ लेखिका पनि हुनुहुन्छ, पहिचान पुरस्कार प्राप्त हुनुहुन्छ, उहाँले लेख पनि लेख्नुहुन्छ, किताबहरू निकाल्नु भएको छ। यसपाला थाङ्रा भन्ने लेख्नु भएको छ, योभन्दा अगाडि लेखकको स्वास्नी भन्ने कुरा पनि लेख्नु भएको छ। पहिचान चाहिँ थाङ्राले पाउनुभयो जस्तो लाग्छ, पहिचान पुरस्कार पाउनुभएछ। उहाँ लेखिका पनि हुनुहुन्छ, महिलाहरूको एउटा सचेत महिला पनि हुनुहुन्छ। र आज मुन्धुम अध्ययन केन्द्र उपत्यका कार्य समितिको भर्खरै हामीले बनाएको संयोजकको जिम्मेवारी पनि दिएका छौँ उहाँलाई। उहाँहरूको नेतृत्वमा यहाँ 15 सदस्य गठन पनि गरिसकेका छौँ र उहाँले तालिम पनि एक हप्ता गर्नुभएको हुनाले उहाँको अनुभव सुनौँ न त है, एकचोटि म मञ्चमा बोलाउन चाहन्छु।
आज त धेरैजना भइएछ, खुसी लाग्यो। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यस मुन्धुम अध्ययन केन्द्रका सम्पूर्ण सदस्यज्यूहरू, साथै मेरा सहपाठीहरू र यहाँ मैले अनुरोध गरेर आउनुभएको छ मेरो दाजु दिनेश कुमार राईज्यू, भाउजू प्रजा राईज्यू पनि आउनुभएको छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र खासमा यो अनुभव सुनाउने क्रममा चाहिँ भाइ बहिनीहरू कुन कुन कुराले आकर्षित भएर आउनुभयो त्यो उहाँहरूको आफ्नै कुरा होला। मेरो चाहिँ एउटा यो स्वार्थको कुरा पनि भनौँ कि अब लेख्ने मेरो उपन्यास चाहिँ मुन्धुम र जीवनबारे लेख्नुपर्ने भएको हुनाले अब यसो जितेन सरसँग कसरी जाने होला भनेर सोच्दै गरिरहेको अवस्था हो। यो एक वर्षभरि चाहिँ म यही विषयमा नै अध्ययन गर्छु भनेर मैले वर्ष छुट्याएको छु। र यसै क्रममा हाम्रो सङ्घर्ष समितिका अध्यक्ष टिका राई दाजुले त्यहाँ कार्यक्रम हुँदैछ यसो गइदिउँ न भन्नुभयो र म यहाँ आएँ। यहाँ आउँदाखेरि ठिक्कै यो तालिमको पनि सहभागी पाउने एउटा सहभागी हुने एउटा अवसर जुड्यो। र खासमा बिनायो मैले बजाएर म चाहिँ प्रोफेसरमै जान्छु भन्ने मेरो आँट चाहिँ छैन, तर के भने अलिकति कन्फिडेन्स चाहिँ बढ्यो। सुरुमा मलाई त्यो हतियार हुन्छ नहर्ने त्यो देख्दै डर लागेको थियो कि अब औँला चाहिँ कता छिनाइने हो कि कता चोटपटक दुई चारवटा चोटपटक चाहिँ लिएर गइन्छ होला 7 दिनमा भन्ने लागेको थियो। तर जितेन सरले एकदमै राम्रो तरिकाले सिकाउनु भयो हामीलाई। मलाई चाहिँ कुनै चोट लागेन, साथीहरूलाई केही चोट लाग्यो। र सुरुमा त्यो एकदमै कौतूहल थियो कि बिनायो हामीले बनाउनै सक्दैनौँ होला जस्तो लागेको थियो। तर एक दिन गर्दै, दुई दिन गर्दै, तिन दिन गर्दै हामीले एक किसिमको, मलाई लाग्छ हामी सबैलाई नै एक किसिमको आत्मविश्वास चाहिँ बढ्यो कि हामी यो अभ्यस्त भइरह्यौँ भने हामी चाहिँ यो बनाउन सक्छौँ भन्ने लाग्यो। र हामीलाई आज यहाँ यो हतियार किन्न पाउने एउटा अवसर पनि रहेछ, हामीहरूले लिएर जाउँ र हामीलाई त्यो टुक्रा बिना बनाउने टुक्रा पनि दिनुहुन्छ होला, हामी यहाँ पाउन सक्छौँ होला। र यो अनुभवकै कुरामा भन्दाखेरि चाहिँ मेरो यति नै हो। र अलिकति मेरो आफ्नो कुरा भनेर भन्दाखेरि चाहिँ मैले अहिलेसम्म लेख्दै आएको विषय हो छोरीलाई वंशको अधिकार। यो जातिको हिसाबले पनि हामी मुन्धुम मान्ने जाति चाहिँ सबैभन्दा पुरानो जाति भनेर भन्छौँ। पुरानो जाति त हाम्रो महिलाबाट सुरु भएको हो, महिला सत्ताबाट सुरु भएको हो। तर अहिले आएर चाहिँ कसरी जसरी एउटा ब्राह्मणको घरमा एक छोरीले पाउने एउटा के भन्छ भाग्य हुन्छ, एक दलितले पाउने एउटा भाग्य हुन्छ, जो जन्मजात चाहिँ ऊ निर्वासित हुनुपर्छ। वर्गको कुरा गर्ने हो भने दरबारमा राजाको छोरी भएर पनि ऊ अर्काकै घर जानुपर्छ र एउटा गरिब झुपडीमा जन्मेको छोरीले पनि उसको सेम भविष्य हुन्छ। यो किन भइरहेको छ? हामी यति मुन्धुममा धनी भएर पनि, हामी यत्रो मातृसत्तामा भएर पनि हाम्रो यो अवस्था किन यस्तो भइरहेको छ? त्यसको लागि छोरीलाई वंशको अधिकार भनेर मैले लेख्दै आएको चाहिँ करिब यो 20 वर्ष जति भयो होला। र अबको मेरो लेखन चाहिँ यो मुन्धुममा महिलाहरूको स्थान कस्तो छ, हामीले मुन्दुमलाई अझै कसरी जीवनसँग नजिक ल्याएर हेर्न सक्छौँ भन्ने विषयमा लेख्ने भएको हुनाले म यहाँहरूले के के काम दिनुहुन्छ मुन्दुम सम्बन्धी म सबैमा सहभागी हुँदै जाने मेरो चाहिँ इच्छा यो भएको छ। र अब यो मेरो छोटोमा भन्नुपर्दाखेरि यो अनुभवले यसले अझ मलाई चाहिँ सिकाउँदै लानेछ, यो मुन्दुमप्रति अझै नजिक हुँदै जानेछु भन्ने मेरो एकदमै आशा बढेको छ। यसको लागि चाहिँ यहाँहरूले मलाई गाइड गर्नुहुनेछ भन्ने मेरो अनुरोध पनि छ। र अलिकति यो साकेला भोलिदेखि हाम्रो साकेला सुरु हुँदैछ, यसको लागि साकेलाको शुभकामना यहाँहरू सम्पूर्णलाई। र त्यो साकेलामा हाम्रो साकेला चाहिँ त्यो नाच मात्रै नभएर यो साकेलाहरूमा यस्तो केही ट्रेनिङहरू, यस्तो केही सिकाउने कुराहरू पनि राख्न पाए हुन्थ्यो, त्यहाँ सहभागीले चाहिँ केही सिकेर जाने थिए भन्ने मेरो एउटा अपेक्षा पनि हो।
7 दिने प्रशिक्षण नवप्रभात सेकेन्डरी स्कुलले हामीलाई ठाउँ उपलब्ध गराइदिनु भएको छ र हाम्रो आदरणीय नाना वाग्देवी राई हुनुहुन्छ। म यहाँ पढेर सुनाउन चाहन्छु। किराँत मुदुम अध्ययन केन्द्र ललितपुर 14 नेपाल कदर पत्र। किराँत मुदुम अध्ययन केन्द्रको आयोजना तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आर्थिक सहयोगमा सञ्चालित 7 दिने किराँती सांस्कृतिक बाजा कोङकोङमा बिनायो निर्माण प्रशिक्षण कार्यक्रमका लागि ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 14 तिकेदेवल स्थित श्री नवप्रभात सेकेन्डरी स्कुलले प्रशिक्षण स्थल निशुल्क उपलब्ध गराउनु भएकोमा हार्दिक आभार प्रकट गर्दै यो कदर पत्र प्रदान गरिएको छ। साथै स्कुलको सांस्कृतिक चेतनासहित प्राकृतिक कार्यहरूमा सशक्त रूपमा होउन् भन्ने शुभकामनासहित सन्तोष निरा राई कार्यक्रम संयोजक, सुमन राई म आफै सचिव, दिवस राई प्रमुख अतिथि महासचिव नेपाल आदिवासी जनजाति महासङ्घ, जितेन राई पूर्णबहादुर अध्यक्ष। यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र कदर पत्र लिइदिनु हुनको लागि नवप्रभात सेकेन्डरी स्कुलका प्रिन्सिपल वाग्देवी राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको धेरै धेरै उज्जवल भविष्यको कामना छ। उहाँले स्कुल सञ्चालन गर्नुभएको हुनाले काहीँ न काहीँ हामी जोडियौँ नजिक छ भने जोडियौँ पनि। किराँत मुदुम अध्ययन केन्द्र ललितपुर 14 नेपाल प्रमाणपत्र तपाईँहरूको है। तपाईँ ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा 9 स्थायी निवासी श्री एरिस्टोचा हुम्बोल्ट राप्चालाई किराँत मुदुम अध्ययन केन्द्रको आयोजना तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आर्थिक सहयोगमा सञ्चालित 7 दिने किराँती सांस्कृतिक बाजा कोङकोङमा बिनायो निर्माण प्रशिक्षण कार्यक्रम सफलतापूर्वक प्रशिक्षण लिई प्रशिक्षित हुनुभएकोमा हार्दिक बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको सांस्कृतिक चेतना सहित सिप तथा व्यावसायिक भविष्यको उन्नयन कामना छ। सन्तोष निरा राई कार्यक्रम संयोजक, जितेन्द्र राई पूर्णबहादुर राई प्रमुख प्रशिक्षक, दिवस राई प्रमुख अतिथि महासचिव नेपाल आदिवासी जनजाति महासङ्घ। यसको चाहिँ म नाम मात्रै बताउँछु, विषय मैले पढिसकेँ र यो लिइदिनु हुनको लागि म र वितरण गरिदिनु हुनको लागि म प्रमुख अतिथिजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँलाई म डेस्कमा आमन्त्रण गर्न चाहन्छु। एरिस्टोचा हुनबोल्ट राप्चा हुनुहुन्छ? त्यस्तै सुनसरी जिल्ला धरान उपमहानगरपालिका 20 स्थायी बसोबास गर्ने श्री सीमा राई। सीमा राई। सीमा राई। त्यस्तै खोटाङ जिल्ला बालापोखरी गाउँपालिका 5 स्थायी निवासी श्री उत्तम कुमार राई। त्यस्तै खोटाङ जिल्ला गन्धेढोका गाउँपालिका स्थायी ठेगाना निवासी श्री दिनेश कुमार राई। दिनेश कुमार राई। त्यस्तै खोटाङ जिल्ला गन्धेढोका गाउँपालिका स्थायी निवासी श्री सुदीप राई। सुदीप राई। त्यस्तै खोटाङ जिल्ला जन्तेढोका गाउँपालिका स्थायी ठेगाना श्री नितेश राई, नितेश राई। पाँचथर जिल्ला याङबरा गाउँपालिका 3 स्थायी ठेगाना निवासी श्री आशिष राई, आशिष राई। त्यस्तै खोटाङ जिल्ला दिक्तेल पाकोट मजगाउँ नगरपालिका वडा नम्बर 5 स्थायी ठेगाना श्री रिजन राई, रिजन राई। त्यस्तै उदयपुर जिल्ला चौधनी नगरपालिका 4 स्थायी निवासी श्री आशा राई, आशा राई। आशा राई।
उहाँ किराँत राई आयोगका प्रदेशको सहकोषाध्यक्ष पनि हुनुहुन्छ, किराँत राई आयोगका।
खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका स्थायी ठेगाना निवासी श्री गौरव राई। त्यस्तै इलाम जिल्ला सूर्योदय नगरपालिका 5 स्थायी निवासी श्री सुमन राई, सुमन राई। सरी, सुशान्त राई, सुशान्त राई। त्यस्तै खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका स्थायी निवासी श्री सुजाता राई, सुजाता राई। त्यस्तै उदयपुर जिल्ला लिम्चिङगु गाउँपालिका 4 स्थायी निवासी श्री ताजबिन राई, ताजबिन राई। उदयपुर जिल्ला लिम्चिङ गाउँपालिका 5 स्थायी निवासी श्री रजिन राई, रजिन राई। त्यस्तै खोटाङ जिल्ला साकेला गाउँपालिका 3 स्थायी निवासी श्री तयाहाङ राई, तयाहाङ राई। त्यस्तै खोटाङ जिल्ला जन्तेढोका गाउँपालिका 1 स्थायी निवासी श्री अनिता राई, अनिता राई। त्यस्तै जन्तेढोका गाउँपालिका स्थायी ठेगाना निवासी बिना राई, बिना राई। त्यस्तै पथरी शनिचरे नगरपालिका 10 स्थायी निवासी श्री निता राई, निता राई, निता राई। त्यस्तै धनकुटा नगरपालिका 3 स्थायी ठेगाना शर्मिला आठपरिया राई, शर्मिला आठपरिया राई। त्यस्तै टेम्के मयङ गाउँपालिका 4 स्थायी निवासी श्री प्रगति राई, प्रगति राई। आधुनिक उपत्यका समन्वय समितिको संयोजक हुनुहुन्छ, बागमती प्रदेश किराँत राई आयोगको पनि हुनुहुन्छ सदस्य। त्यस्तै खोटाङ जिल्ला साकेला गाउँपालिका 2 स्थायी निवासी श्री अभिषेक राई, अभिषेक राई। र धेरै धेरै धन्यवाद छ यहाँहरू। हाम्रो प्रमाणपत्र वितरण पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। र
शुभकामना मन्तव्यको लागि किराँत राई आयोगका ललितपुरका अध्यक्ष भूपेन्द्र कुमार राईज्यूलाई चाहिँ यो समापन कार्यक्रमलाई शुभकामना मन्तव्य राख्ने रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका यस आयोजक संस्थाका सचिवज्यू, यो परम्परागत विनय कोङकोङमा 7 दिने प्रशिक्षण कार्यक्रमका समापन कार्यक्रमका अध्यक्षज्यू र नवप्रभात सेकेन्डरी स्कुलका प्रिन्सिपल बागदेवीज्यू, बागदेवी राईज्यू, त्यसै गरी सम्पूर्ण उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र किराँत राई गायकका जिल्ला कार्य समितिको तर्फबाट चाहिँ हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। यो जुन मैले अस्ति उद्घाटन कार्यक्रममा पनि भनेको थिएँ, यो कार्यक्रम सुरुमा जुन चिठीहरू आएको थियो यस्तो खालको उत्साह चाहिँ आउँछ जस्तो मलाई लागेको थिएन। तर यो जुन अहिले अस्ति उद्घाटन कार्यक्रममा पनि यतिको मान्छे हुनुहुन्न थियो र जब प्रशिक्षण कार्यक्रमको दिन हेर्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो। यो उत्साह, यो तपाईँहरूको उत्साह देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। यो किन भन्दाखेरि यो हाम्रो सांस्कृतिक कुराहरू, सांस्कृतिक बाजाहरू लोप हुँदै गएको अवस्था छ र यो 7 दिने प्रशिक्षण कार्यक्रमले त खासै केही पनि हुँदैन होला। केही केही कुराहरू हाम्रो कल्चरका कुराहरू चाहिँ तपाईँले यो 7 दिनमा धेरै कुराहरू बुझ्नु भएको होला। र यो जुन कार्यक्रमले हाम्रो परम्परागत सांस्कृतिक बाजाको चाहिँ संरक्षण सम्वर्धन गर्ने कुरामा चाहिँ पक्कै पनि टेवा पुगेको विश्वास छ मलाई। र यस्तो खालको कार्यक्रमहरू अझै यो संस्थाले गरिरहोस् र यो शुभकामना व्यक्त गर्न चाहन्छु। अघि आदरणीय सत्यन दाईले तपाईँहरूले केही कुराहरू सेयर गर्नुभयो, केही कुराहरू सोध्नुभयो, दुईटा सीको कुरा गर्नुभयो, क्या सी कल्चर भन्ने कुरा सोध्नुभयो। वास्तवमा हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो धर्म, संस्कार संस्कृति निमित्याङ्ग पार्नको लागि राज्य लागि परेको अवस्था छ। तपाईँलाई उदाहरणको लागि यो 73 सालमा नयाँ संविधान जारी भएको छ। त्यो संविधानमा हाम्रो भाषा संस्कार संस्कृतिहरू चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरा त्यहाँ उल्लेखित भएको छ, उल्लेखित छ। तपाईँको स्कुल स्कुलमा हाम्रो मातृभाषा चाहिँ पठन पाठन हुनुपर्छ, जसले हाम्रो भाषालाई चाहिँ संरक्षण सम्वर्धन गर्नेछ, बचाउनेछ भन्ने कुरा हो। तर सरकारले के गरेको छ भन्दाखेरि त्यतिखेर सरकारले आफ्नो मातृभाषा पठन पाठन गरौँ, त्यो पनि सकेन भने चाहिँ हाम्रो जुन एरियाको सांस्कृतिक कुराको बारेमा अध्ययन अध्यापन गरौँ, पठन पाठन गरौँ, त्यो पनि सकेन भने संस्कृति भाषा चाहिँ अनिवार्य लागू गर भनेर सरकार लागि परेको अवस्था छ। र हामीले कतिपय यो जातीय सङ्घ संस्थाहरूले रातारात हामीले आफ्नो मातृभाषा संरक्षणको लागि किताब छाप्ने काम, लेख्ने काम दिनरात खटेर हामी लागि पर्यौँ। र के हो भन्दाखेरि किताब त छापियो, तर कसले पढाउने, शिक्षकको पारिश्रमिक कसले दिने, धेरै कुराहरू अझै पनि यो गुमनाम छ। संस्कृत भाषा पढाउनु पर्यो भने सरकारले तुरुन्तै त्यहाँ शिक्षा कोटा चाहिँ त्यहाँ लागू गर्छ। हाम्रो भाषा चाहिँ पठन पाठन गर्नु पर्यो भने छैन। र अहिले हाम्रो कतिपय पालिका वडाका मान्छेहरूलाई पनि यो कुराहरू अब कति जानकार छ छैन होइन, खासमा सबै कुराहरू चाहिँ स्थानीय तहलाई जिम्मा दिएको अवस्था छ।
अब सिधै आएपछि लोहारचोक
स्थानीय तहले उसले
बस, के भन्छ, माइक्रो बसको स्ट्यान्डदेखि आएपछि
लागू गर्यो भने लागू हुन्छ, तर हाम्रो मान्छेहरू त्यो लागू गर्न चाहँदैन, हाम्रै मान्छेहरू।
त्यहाँ घर छ।
त्यसले गर्दाखेरि हामीलाई त्यसै त राज्यले हैन हाम्रो संस्कार संस्कृति हाम्रो भाषा चाहिँ हराउनुको लागि लागि परेको छ, उसले योजनाबद्ध तरिकाले लागि परेको छ।
त्यसलाई सिङ्गापुर स्टेसन,
त्यो माथि हाम्रो मान्छेहरूले होइन जो स्थानीय तहमा छन् उहाँहरूले यो कुरा बुझिराख्नु भएको अवस्था देखिँदैन।
ऊपर न सिधै आउने, सिधै। सिधै आएपछि एउटा माइक्रो बस स्ट्यान्ड छ नि, त्यहीँ हो।
त्यसले गर्दाखेरि यो हाम्रो कल्चर भनेको के हो रहेछ त नि? अघि दाइले भन्नुभयो होइन, तपाईँको सांस्कृतिक के हो होइन, सांस्कृतिक नाच के हो, सांस्कृतिक वेशभूषा के हो, त्यो त महत्त्वपूर्ण कुरा हो नि त। अघि लाहुरेहरूको कुरा गर्नुभयो दाइले, धेरै कुराहरू छन्। र लाहुरे पदमबहादुर गुरुङले एउटा लेख्नु भएको मैले यसो पढेको थिएँ, उहाँले के भन्नुभएको थियो भने, के भन्नुभएको छ भने यो लाहुरे संस्कृतिले चाहिँ हाम्रो भाषा संस्कार संस्कृति सबै नष्ट भयो, समाप्त गर्यो भनेर। अरे कसरी समाप्त गर्यो भने यसो सोचियो है, सोच्दाखेरि हो रहेछ। व्यावहारिक रूपमा त तपाईँको अहिले पनि हामीले हेर्ने हो भने ओरिजिनल कल्चर तपाईँ हाम्रो गाउँघरमा छ। गाउँघरदेखि अलिकति मधेसमा झरेपछि अलिकति कम भएर आउँछ, अनि काठमाडौँ आएपछि अझै कम हुन्छ, अनि यहाँदेखि विदेश गएपछि युके सिङ्गापुर गएपछि त त्यो कल्चर भाषा सबै निमिट्यान्न हुँदै गएको अवस्था देखिन्छ व्यावहारिक रूपले हेर्ने हो भने। अनि मैले सोचेँ पदमबहादुर गुरुङले यी कुराहरू चाहिँ जोड्नु भएको रहेछ जस्तो लाग्यो। अब लाहुरे कल्चरले हाम्रो समाजलाई कसरी कता डोराइरहेको छ, यो फेरि नेगेटिभली होइन पोजिटिभली सोचौँ होइन। हाम्रो अहिले साँच्चै भन्ने हो भने लाहुरे कल्चरले लाहुरेहरूको चाहिँ आय आर्जनले तपाईँ हाम्रो समुदायको हरेक कुरामा अगाडि बढेको पनि छ, त्यो पोजिटिभ कुरा होइन। नेगेटिभ कुरा चाहिँ कल्चर चाहिँ स्वाहा नै भएको देखिन्छ, न भाषा आउँछ होइन, न यो तपाईँको सांस्कृतिक कुराहरू आउँछ। एक ठाउँमा सिङ्गापुरे साथीकोमा गइयो, बच्चा बच्चीलाई यो फलाना तिम्रो काका तिम्रो ऊ हो नमस्ते गर भन्नुहुन्छ होइन, बाबुआमाले नमस्ते यस्तो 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 तरिकाले त्यो नमस्ते गर्ने तरिका पनि क्या। त्यसले गर्दाखेरि दुईवटा पाटो रहेछ। अब युके जान्छन् हाम्रो मान्छेहरू सबै इङ्ग्लिसभन्दा छैन, अब भाषाको त के कुरा होइन, कल्चरको के कुरा, हाम्रो बिहे उसमा चाहिँ कस्तो खालको हामीले चाहिँ भनौँ न त्यो कार्यहरू गरिन्छ होइन, केटी माग्नु जाँदाखेरि कस्तो खालको चाहिँ त्यो कल्चर छ होइन, त्यो कुराहरू त अब कथा भइसकेको अवस्था छ। अब यो काठमाडौँ बस्नेलाई पनि त्यति थाहा नहोला, हामीले चाहिँ अलिकति भोगेर आएकोले गर्दाखेरि अलिअलि याद छ है। त्यसले गर्दाखेरि कल्चर साँच्चीकै लाहुरे परम्पराले होइन, शिक्षाको क्षेत्रमा पनि अब त्यस्तै देखिन्छ। अहिलेको युवाहरू अब लाहुरे साथीहरूले सुन्नु भने गाली गर्छन्, मार्लान् होइन, तर रियालिटी व्यावहारिक कुरा चाहिँ अहिलेको युवाहरू भर्ती भिड्नको लागि राति 4 बजीदेखि होइन आऊ ट्रेनिङ गरिरहेको अवस्था हुन्छ होइन। पढ्नुमा चाहिँ 4 बजी उठेर चाहिँ म चाहिँ यहाँको देशको यस्तो बन्छु होइन, त्यो तरिकाले लागोस् न, किन हुँदैन होला होइन। 4 बजीदेखि दिनभरि ट्रेनिङ गरिरहेको छ, गएछ, दौडिरहेको छन्, दौडिरहेको छन् होइन। अनि भरे तपाईँको 5-10 जना लाहुरे हुन्छन्, उनीहरूको त जिन्दगी बन्छ होइन। 1000 जनामा तपाईँको 10-15 ल 50 जना हुन्छ, अरू बाँकीको जिन्दगी डामाडोल तपाईँको। अनि न उसको पढाइ अगाडि बढाउन सक्छ, न लाहुरे बन्न सक्छ। त्यो अवस्था छ अहिलेको उसमा परिस्थितिमा। त्यसले गर्दाखेरि मैले जोड्न खोजेको कुराहरू के हो भन्दाखेरि होइन, हाम्रो पहिचान मुख्य कुरो पहिचान हो होइन। हामीले पहिचानलाई संरक्षण सम्वर्धन गर्न सकियो भने हामी राई हो, हामी लिम्बू हो होइन, हामी यो फलाना हो भनिराख्नु पर्दैन। तपाईँले धेरैले देख्नु भएको छ, सुन्नु भएको छ, सेवारो सेवारो है भन्नु बित्तिकै यो लिम्बू जातिको हो भन्ने तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। जोजोलोपा भन्नु बित्तिकै यो नेवार जातिको भन्ने थाहा पाउनुहुन्छ। यो त पहिचान हो नि त।
अब भोलि आउँदैछ है, भोलिदेखि सुरु छ नि त। यसलाई उभौली, साकेला होइन, जस्तो लिम्बूहरूले शासक तङनाम भन्छ, सुनुवारहरूले फुल सुनुवार भन्छ, याक्खाहरूले चासुवा भन्छ, हामीले साकेला, उभौली, चामलिङ भाषाले धिरी नाम, यी कुराहरू पनि अलिकति जानकारी, यी कुराहरू चाहिँ एकदम पढ्ने कुराहरू। जस्तो मुन्दुममा छोटो तरिकाले बुझ्दाखेरि मान्छेले मुखले बोल्ने पनि भन्छ, तर यो चाहिँ दर्शन। जस्तो हामीले बोल्छ नि रिसियाको छ, मुन्दुम अध्ययन केन्द्र हाम्रो संस्थाले पोहोर मात्रै एउटा रिसिया प्रकाशन गरेका छौँ, विमोचन पोहोर गरेका थियौँ हामीले मोरङ जिल्लामा। शिक्षा मन्त्री अशोक राईको बाहुलीबाट हामी विमोचन कार्यक्रम सम्पन्न गरेका थियौँ। रिसिया सङ्कलन गरेका थियौँ कि गाउँ गाउँ गएर। हामीले बोले पनि मुन्दुमकै एउटा पार्ट हो कि, मुन्दुम चाहिँ मुन्दुम तर एउटा पार्ट हो। तर यसरी बुझिदिनुहोस्, मुन्दुम भनेको दर्शन। दर्शन भनेको चाहिँ के हो त? जीवन र जगत सम्पूर्ण दृष्टिकोणलाई हेर्ने दृष्टिकोणलाई दर्शन भन्छ। जस्तो सृष्टि उत्पत्तिदेखि लिएर मानव सृष्टिदेखि लिएर अहिले भइरहेको गतिविधि, बिहा कार्यतिर बोलिन्छ नि, रिसिया भन्छ नि, त्यो पनि मुन्दुमभित्रको एउटा रिसिया हो क्या, एउटा श्लोक रिसिया धामीले बोल्छ, त्यो पनि मुन्दुम चाहिँ हो, तर मुन्दुम रिसिया उसले एउटा पार्टमा मात्रै बोल्छ। कहिलेकाहीँ मृत्यु संस्कारमा पनि बोलिन्छ, जन्मिँदा पनि बोलिन्छ, न्वारन होइन, अनि छेवरमा पनि बोलिन्छ, बिहामा पनि बोलिन्छ, मर्दा पनि बोलिन्छ, उत्पत्तिको कथा पनि भन्छ। त्यो टोटल चाहिँ मुन्दुम हो। त्यसले चाहिँ पृथ्वी उत्पत्तिदेखि लिएर मानव सृष्टि उत्पत्तिदेखि लिएर अहिले वर्तमान भइसकेको जुन सम्पूर्ण जगतलाई बताउँछ, त्यो चाहिँ मुन्दुम हो। यसरी बुझिदिनु होला। साकेलाको विषयमा धेरै ठाउँमा म आफै नै प्रशिक्षकको रूपमा पनि गएको छु। साकेला भनेको मान्छे अल्मलिरहेको छ, हुँदा हुँदा टुटी खेलमा नाचेको पनि साकेला भनिदिएको छ। त्यो साकेला सिली हो नि त त्यो त। अनि यो तपाईँहरूले बुझ्नुपर्ने भोलिदेखि सुरु हुने भएको हुनाले अब उभौली धिरी नाम, जस्तो चामलिङ भाषा कतिजना चामलिङ हुनुहुन्छ बुझ्नुहुन्छ होला, चामलिङ भाषाले धिरी नाम भन्छ। धी भनेको चामलिङ भाषामा ठुलो होइन, छी भनेको सानो, मङ्सिरमा छी, छिरी नाम, नाम भनेको घाम, नाम भनेको चाहिँ किन घाम, छिरी चाहिँ सानो चाहिँ किन भन्यो भने मङ्सिरमा चाहिँ जाडो हुन्छ नि त, अनि घाम टाढो हुन्छ, अबेला झुल्किन्छ, चाँडै डुब्छ, अथवा टाढो घाम, सानो घाम भनेको के छिरी नाम। धिरी नाम भनेको चाहिँ ठुलो घाम, अहिले चाहिँ नजिक छ नि त, गर्मी सुरु भयो नि त। उधौली भनेको छिरी नाममा हुन्छ, हिउँ परेको हुनाले छल्नुको लागि उधौली झर्ने भयो, अनि चराचुरुङ्गी पनि हुँदैन। योजना अधिकृत हाम्रो किराँत राई याखाका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि यहाँ आइसक्नु भएको छ। म उहाँलाई यहाँ मञ्चमा आएर आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई र यो कुराहरू पछि गर्दै म फेरि कार्यक्रमलाई मैले यो अलिकति के भोलि प्रसङ्ग आएको थियो र मात्रै मैले बताएको, नअल्मलिनु होला। भोलि धिरी नाम कसैले भन्छ नि, उधौली को बाउली हो भन्छ। अहिले भनेको उभौली गर्मी भयो, चराचुरुङ्गीहरू लेकतिर लाग्छन् शीतल खोजीको लागि, उभौली नअल्मलिनु होला। धिरी नाम ठुलो घाम गर्मी भयो भनेको है, त्यो नअल्मलिनु होला है।
कार्यक्रमको शोभा बढाइदिनु भएकोमा किराँत राई आयोगका निवर्तमान अध्यक्ष हुनुहुन्छ। वर्तमान चाहिँ अहिले जनजाति महासङ्घका महासचिव हुनुहुन्छ अनि संस्थाको पनि योजना अधिकृत हुनुहुन्छ। दिवस राईज्यूलाई पनि यहाँको आफ्नो शुभकामना मन्तव्य राख्न हार्दिक अनुरोध चाहन्छु।
ल एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो सुमनजी, कार्यक्रम सञ्चालक, यस मुन्दुम अध्ययन केन्द्रका पनि सचिव हुनुहुन्छ। यस कार्यक्रमका सभाध्यक्ष, मुन्दुम अध्ययन केन्द्रका अध्यक्ष आदरणीय वरिष्ठ गायक सङ्गीतकार जितन दाई, कार्यक्रम संयोजक हाम्रो सन्तोष निरा भाइ, हाम्रो आदरणीय शान्तिदेवी भाउजू लगायत यहाँ उपस्थित सम्पूर्ण यो बिनायो प्रशिक्षार्थी दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो 7 दिनको बिनायो प्रशिक्षण समापन भइरहेको छ। यसको सुरुवातमा उद्घाटनको दिन पनि सन्तोष भाइले बोलाउनु भएको थियो, तर म उता लमजुङ मनाङतिर मेरो कार्यक्रमहरू परेको थियो र म अगाडि नै जानु परेकोले म आउन सक्दिनँ, म बरु समापनमा आउँछु है भाइ भनेको थिएँ मैले सन्तोष भाइलाई। त्यही भएर अस्तिको दिन मात्रै म ठ्याक्कै आइपुगेको थिएँ। हिजो भाइले फोन गर्नुभयो अनि ल हुन्छ भनेर समय 1 बजे भन्दै हुन्थ्यो। यस्तै हो कि हाम्रो फेरि जिन्दगी, यो एकछिन एकछिन त थाहा हुँदैन, एकैछिनमा के के पर्छ पर्छ। 1 बजे भन्दा पनि 12:30देखि एउटा मिटिङ सुरु भएको, एकदमै अलिक इम्पोर्टेन्ट मिटिङ थियो, सकिएन बिचमा। अनि त्यहाँ पनि हतार हतार गर्दै त्यो सक्नु बित्तिकै दौडेर आयो, अलिकति ढिलो भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। सुमनजीले सुरुमै फोन गर्नुभएको थियो, ल म अलिकति ढिलो हुने भएँ भने, पछि दाइले पनि फोन गर्नुभएको रहेछ। अब मेरो लागि अघि यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो, यो बिना यसरी औपचारिक रूपमा प्रशिक्षण दिएको, तालिम दिएको यो पहिलो मेरो अनुभव भन्दै हुन्थ्यो। यो खालको तालिम सायदै मेरो पनि जीवनमा पहिलो नै लाग्छ, किनकि यो हाम्रो पुर्खाहरूको सांस्कृतिक बाजा हो। अनौपचारिक रूपमा हाम्रो बाजे बज्यूहरूले बजाउनुहुन्थ्यो गाउँघरमा, त्यसैलाई बजाउने कहाँ कसरी बन्थ्यो भन्ने पनि धेरै हामीलाई चासो थिएन, बजाउने बेलामा सुनिन्थ्यो, हाम्रो बज्यूहरूले प्रायः जस्तो बजाउनुहुन्थ्यो होइन। तर अहिले संस्थागत हिसाबले हाम्रो मुन्दुम अध्ययन केन्द्रले यो तालिम जुन गरायो, यो चाहिँ मलाई लाग्छ औपचारिक यो निर्माणको तालिम चाहिँ पहिल्यै होला जस्तो मेरो पनि अनुभव छ। तर सायद अब कतै केही भएको होला, मैले मेरो जानकारीमा चाहिँ यो आएका छ। म प्रतिष्ठानमा त्यहाँको योजना प्रमुख भएको हिसाबले थुप्रै अब यस्ता किराँती सांस्कृतिक सौन्दर्यहरूको संरक्षण सम्बन्धी आएका प्रस्तावहरू मैले प्राय जस्तो खाली हात फर्काउने गरेका छैन। त्यहाँको छनौट गर्ने ठाउँमा म आफै पनि भएको हुनाले स्पेसल्ली अब राईहरू आफैमा बहुसांस्कृतिक बहुभाषिक एउटा विशाल एउटा चाहिँ नै हाम्रो बहुआयामिक हाम्रो चाहिँ नै पहिचान छ। त्यो हिसाबले पनि अरू जातिहरूभन्दा बढी हामीमा यस्तो विविधताहरू छ। सांस्कृतिक हिसाबले हेर्ने हो भने थुप्रै हाम्रा विविधताहरू छ। भाषिक विविधताको त हामी सबैलाई थाहा छ, 26-27वटा हाम्रो चाहिँ फरक फरक भाषाहरू छ। हाम्रो भौगोलिक परिवेश पनि फरक फरक छ। यहाँ सोलुदेखि तपाईँको ताप्लेजुङसम्मका हामी राईहरू हाम्रो फरक फरक त्यहाँका चाहिँ त्यहाँको पर्यावरणसँगैको हाम्रो सांस्कृतिक विविधताहरू, हाम्रो सामाजिक विविधताहरू छ। तर ती सबैको केन्द्र भनेको चाहिँ नि हामी किराँत राई जाति, त्यो भित्रका हाम्रा सांस्कृतिक मुन्दुमी हाम्रा आस्थाका कुराहरू, मुन्दुमी हाम्रा सांस्कृतिक आयामहरूको कुरा होइन, तिनचुला मान्ने साझा कुरा, सुम्निवा पारुहाङलाई मान्ने कुरा, हाम्रो सभ्यताको सुरुवात गर्ने हाम्रो रैसाकुले हेचाकुवाहरूको कुरा, तायमा ख्यामा ओक्ची लिपाहरूको कुरा, यो सबै राईहरूको साझा अन्तर्वस्तु हो सांस्कृतिक रूपमा, सभ्यताको हिसाबले र हाम्रो समग्र सामाजिक एकताको हिसाबले। त्यसमा हाम्रो भाषा फरक फरक हुँदै गयो, त्यो चाहिँ फरक फरक खोला, फरक फरक भूगोल र त्यहाँको फरक फरक पर्यावरणको कारणले हाम्रा पुर्खाहरू जसरी बाँडिएर जानुभयो त्यसरी भाषाहरूको विकास भएर गयो। त्यो अनुसार हाम्रा पुर्खाहरूले सांस्कृतिक बीजारोपण पनि आफ्नो आफ्नो ढङ्गले विस्तार गर्दै लानुभयो। त इतिहासको हिसाबले पनि हामी सबै एकै ठाउँमा छौँ। हाम्रो इतिहास चाहिँ किराँतले बढी, राईले भन्दा पनि किराँतले एकदम लामो प्राचीन इतिहास ओगट्छ भने त्यसपछि खम्बु राईहरू भएर आउँछौँ हामी। जसरी खुवालुङको हामी इतिहास अध्ययन गर्दाखेरि जसरी खम्बु, लिम्बू अथवा सुनवार याक्खाहरू हामी विभाजित भएर गयौँ खोलाइ पछि, त्यसपछि पछि बनेका खम्बु राईहरूको इतिहास किराँतभन्दा चाहिँ पछिल्लो छ, तर सबै किराँतीहरूभन्दा बलियो इतिहास छ राईहरूको। किनभने राईहरू यो देशको भूमिको मालिक मात्रै होइन, यहाँको शासकहरू हो भन्ने कुरा संसारभर प्रसिद्ध छ। त्यो हिसाबले नै आज राष्ट्रिय रूपमा यो देशले चिन्छ राईहरूलाई। त राईहरूले हामीले आफ्नो मुन्दुमी मौलिक परम्पराहरू सञ्चालन गर्ने सन्दर्भमा थुप्रै हाम्रा इतिहासहरू छन्, थुप्रै हाम्रा सांस्कृतिक बाजा गाना, हाम्रो वेशभूषाहरू, हाम्रो खानपानहरू, हाम्रो लवाइ खवाइहरू, हाम्रा सङ्गीत कलाहरू, साहित्यहरू विशाल छ। त्यो विशाल हाम्रो सांस्कृतिक अवयवहरू मध्येको यो एउटा सांस्कृतिक बाजा जो हाम्रा पुर्खाहरूले सिर्जना गर्नुभयो र त्यसलाई किराँती सङ्गीत र किराँती सौन्दर्यभित्र त्यो अकाट्य रूपमा त्यसलाई प्रयोग नगरी हाम्रो सांस्कृतिक एउटा उत्सव सम्भवै छैन। त्यो हिसाबले अनिवार्य हाम्रो सांस्कृतिक एउटा चिनारीको रूपमा यो बिनायो सिर्जना गर्नुभयो हाम्रो पुर्खाहरूले। र त्यो बाजा आज हामीले आफ्नो समुदायमा प्रयोग गर्दैछौँ कि भुलिसक्यौँ त? त्यसलाई अब प्रयोगको माध्यमद्वारा त्यसलाई संरक्षण गर्दै अझै यसको प्रवर्धन गर्नुपर्छ कि अब यसलाई छोड्नुपर्छ त भन्ने यति बेलाको महत्त्वपूर्ण कुरा हो। त्यही भएर हाम्रो पुर्खाहरूले सिर्जना गर्नुभयो यदि भने त्यस्ता महत्त्वपूर्ण बाजा गाना, सांस्कृतिक सामग्रीहरू, हाम्रो गीत कला सङ्गीतहरू अब फेरि पुनः त्यसलाई रिभाइभ गर्नुपर्छ, फेरि पुनः त्यसलाई संरक्षित गर्दै त्यसको प्रवर्धन गर्दै अब विकास अगाडि बढाउनुपर्छ भन्ने जुन सांस्कृतिक जागरणको कुरा आयो, सांस्कृतिक चेतनाको कुरा आयो, त्यो चेतनालाई अब साँचो अर्थमा वास्तविक रूपमा प्रयोगमा लिएर अब हाम्रो समाजलाई फेरि पुनः उन्नत बनाऊँ भन्ने एउटा पवित्र उद्देश्य लिएर किराँत मुन्दुम अध्ययन केन्द्रले जुन यो बिनायो निर्माण गर्ने प्रशिक्षण सञ्चालन गर्नुभएको छ, म मुन्दुम केन्द्र किराँत मुन्दुम अध्ययन केन्द्रको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो विषय एकदमै विरलै हुन्छ, किनकि हामी सबैलाई थाहा छ यहाँ प्रशिक्षार्थी प्रायः जस्तो धेरै भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूको उमेर भनेको यो अहिलेको युगको प्रतिस्पर्धामा तपाईँहरू उत्रिराख्नु भएको छ। अहिले विज्ञान र प्रविधिको अहिलेको युगलाई च्यालेन्ज गरिराख्नु भएको छ। तपाईँ कसरी अब्बल कम्प्युटर इन्जिनियर बन्ने, कसरी अब्बल चाहिँ नि चार्टर्ड एकाउन्ट बन्ने, लयर बन्ने, पाइलट, इन्जिनियर, डक्टर कि अरू कुनै पनि प्रविधि मार्फत अबको समाज युगलाई सञ्चालन गर्ने त्यो प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तो बेला अब यस्तो प्राचीन मौलिक जो हामीले भुल्नै नसकिने र भुल्नै नहुने हाम्रा पिता पुर्खाहरूको सिर्जनालाई काँधमा लिएर जानु सामान्य चुनौतीको कुरा होइन। तपाईँले अहिले आफ्नो कलेजको स्कुलको कोर्स पनि पुरा गर्नु छ होइन, यत्तिकै कम्प्लेक्स यति बेलाको कोर्सहरू छ, नयाँ नयाँ कोर्सहरू रात दिन। पहिला हामी चाहिँ नि 2-3 घन्टा पढ्थ्यौँ स्कुलमा भने अहिले 12-15 घन्टा पढ्दा पनि हम्मे हम्मे पर्छ। त्यति जटिल कोर्सहरू बनिरहेछ, त्यति प्राविधिक कोर्सहरू बनिरहेछ। त्यस्तो अहिलेको युगको प्रतिस्पर्धा, विज्ञान र प्रविधि र तपाईँको अहिलेको चुनौतीलाई फेस गर्दै फेरि आफ्नो पुर्खाहरूको नाम, इज्जत, प्रतिष्ठा र उनीहरूको सम्मानलाई पनि बचाउनु छ। यो च्यालेन्जिङ घडीमा तपाईँको मन कता होला त? हामी यसो सोध्छौँ, अहिलेको युवाहरू कसरी हुन्छ कम्प्युटर इन्जिनियर बन्ने, अमेरिका बेलायत पुग्ने, कसरी हुन्छ डक्टर नर्सिङ पढेर म अस्ट्रेलिया गएर त्यतैतिर चाहिँ नि म सेटल गर्छु। अहिलेको नयाँ युगको यस्तो छ नि त युवाहरूको। तर यो सामान्य होइन, तपाईँ जस्तो त्यो युवा अवस्थामा भएका व्यक्तित्वहरूले होइन, यसो होइन, म अस्ट्रेलिया र अमेरिका ताक्ने होइन कि मेरो पुर्खाहरूको सम्मान र उनीहरूको सभ्यतालाई, उनीहरूको विरासतलाई म फेरि स्थापित गरेरै छाड्छु भन्ने यो प्रण लिएर आउनु भएको छ नि, त्यो सोच, त्यो चेतना नै आफैमा महान र त्यो एकदम उच्चतम छ कि। म यही भएर अहिलेको युवाहरूलाई एकदमै भन्ने गरेको छु, हो अहिलेको युग समय सापेक्ष हामी प्रतिस्पर्धामा जाने नै हो, फेरि त्यता गइएन भने हामी आफैमा पनि अहिलेको प्रतिस्पर्धामा त पछाडि पर्छौँ, त्यहाँ पनि पछाडि नपर्ने गरी अब्बल लोकसेवा भने लोकसेवा कसरी हुन्छ नेपाल सरकारको अधिकृत हुने होइन, इन्जिनियर डाक्टर अरूभन्दा कम नहुने, जे विषयमा हुन्छ तपाईँ बिजनेस गर्नुहुन्छ त्यो विषयमा अब्बल हुने, तर त्यो सँगसँगै तपाईँको इतिहास कहाँबाट आयो, तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको परम्परा, तपाईँको चाहिँ नि यो जति पनि सांस्कृतिक सामाजिक तपाईँको जुन सम्पत्ति छ नि पिता पुर्खाले निर्माण गरिदिएर छोडेको, त्यो त पुर्खाको नासो हो नि, त्यसलाई हामीले बचाएर राख्नुपर्छ भन्ने चेतना अहिलेको युवाहरूमा पुग्नु भनेको आफैमा त्यो एकदम एक कदम अगाडि हो। तपाईँहरूलाई म एकदम स्यालुट गर्न चाहन्छु। र तपाईँहरूले यो बिनायो सिकेर आज सिक्नुभयो, अब फेरि भोलिदेखि यसलाई प्रयोग गर्न छोड्नुभयो भने यो जितेन दाईको पनि इफोर्ट, उहाँको मेहनत पनि खतम हुन्छ, हामीले अलिअलि सहयोग गरेको त्यो सहयोग पनि काम लाग्दैन र तपाईँ आफैले पनि केही गर्न सक्नुहुन्न। त मैले भने तपाईँले एउटा समय, जस्तै तपाईँ पढ्ने विद्यार्थी हो, तपाईँ 24 घन्टामा 8 घन्टा सुत्नुहुन्छ होइन, त्यसपछि बाँकी रहेको समय केही मनोरञ्जन र केही मेहनत तपाईँले श्रम गर्नुहुन्छ। त्यो श्रम गर्ने समयहरू मध्येको एउटा दुईटा घन्टा चाहिँ, एक दुई घन्टा चाहिँ प्रत्येक दिन यस्तो सांस्कृतिक चेतनासँग जोडिएका तपाईँको यो क्रिएसन, यो रचनात्मक कामहरूमा, तपाईँको पुर्खाले सिर्जना गरेका कुराहरूमा जम्मा 1 घन्टा 2 घन्टा टाइम दिनुहोस्, त्यही नै इनफ हो। बाँकी 22 घन्टा तपाईँले अर्को ढङ्गले तपाईँले प्रयोग गर्नुहोस् होइन। त्यही भएर तपाईँले यो बिनायो भोलिदेखि घरमा बस्दा पनि त्यो बनाउने नहर्नी पनि एउटा लिनुहोस् होइन। अहिलेको सामग्रीहरू त्यति महँगो पनि छैन यो बाँसको सामानहरू होइन। त्यो लिएर दैनिक कहिलेकाहीँ दैनिक सक्नु भएन भने हप्तामा एक दिन दुई दिन अथवा 2 दिन पनि सक्नु भएन भने शनिबार वा बिदाको दिन 1 घन्टा चाहिँ अभ्यास गर्नुहोस् क्या। 7 दिनमा त यो पर्फेक्ट त हुँदैन। अहिले एकजना भाइले पनि भन्दै हुन्थ्यो होइन, यो त हाँस बस्ने हो नि। हामी गाडी चलाउँदा ड्राइभिङ लाइसेन्स लिएर कहाँ हुन्छ त? ड्राइभिङ लाइसेन्स लिएर 4-5 वर्षसम्म गाडी चलाउँदा चलाउँदा नि पर्फेक्ट भइसकिएको हुँदैन, बल्ल 5-6 वर्षदेखि अलिअलि पर्फेक्ट हुन्छ। भनेपछि तपाईँले पनि यो बिनायो निर्माण गर्न मैले त सिकेँ, कति 7 दिनमा त म पर्फेक्ट भएँ भन्नुभयो भने त्यो भ्रम हो, फेरि त्यो भ्रम हो। यसलाई कसरी बनाइन्छ भन्ने त्यसको बिगिनिङ, त्यसको एकदम सुरुवाती मात्रै यहाँ जितेन दाईले तपाईँहरूलाई सिकाइदिनु भएको छ। यसको पर्फेक्टनेस तपाईँले यस्तो कलात्मक बनाउनुहोस्, त्यो कलात्मक चिज तपाईँको लागि भोलि त्यो एउटा विश्व बजारको आकर्षण बनोस् के। मैले त यो भन्छु, हाम्रो परम्परागत ज्ञान सिप छ नि जुन हाम्रो पिता पुर्खाको, त्यो ज्ञान सिपलाई त अब बजारीकरण गरेर विश्व बजारभरि त्यसलाई चाहिँ प्रवाह गर्नुपर्छ होइन।
फोन नम्बर साइन छैन
त्यो ज्ञान सिप सामान्य कुरा होइन नि। यस्तो हाम्रो पिता पुर्खाले सिर्जना गरेको चिज नि आज विश्व बजारमा खोजी भइरहेछ। अहिलेको आधुनिक उत्पादनले गर्दा मानिसहरू पुरै तिरस्कृत भइरहेछ, उनीहरू पुरै एक खालको चाहिँ नि उनीहरूमा असन्तुष्टि छ। र यस्तो राम्रो एउटा कलात्मक हिसाबले हाम्रो पुर्खाहरूले सिर्जना गरेको चिज कहाँ पाउने होला, कहाँ पाउने होला भन्ने भइरहेछ कि। यस्तो बेला यस्तो बिनायो जस्तो चिजहरू, बिनायो, मुचुङ्गा, हामीले लाउने यस्ता यो धजुरी पेचुरीहरू होला, अरू अरू चिजहरू होला, हाम्रा सांस्कृतिक बाजा सामग्रीहरू, हाम्रो वेशभूषा, गरगहना जे जे हुन्छ, अब त्यो बनाउन सबैले सिकेर यति कलात्मक र आकर्षक बनाऊ, त्यो चिज विश्व बजारको लागि आकर्षक होस् र हामीले त्यसलाई विश्व बजारमा लगेर हामी आर्थिक रूपमा हामी आफैलाई पनि त्यो मार्फत नै रूपान्तरित हौँ। हाम्रो आर्थिक जीवनमा त्यसले नै पनि सहयोग पुऱ्याउँछ। ए बिनायो बनाएछ, यसको काम के छ र? होइन, आज यति डिमान्डेड छ यस्तो सामानहरू, तपाईँले यति कलात्मक र यति राम्रो बनाउनुहोस्, त्यो ह्यान्डिक्राफ्टहरू जस्तो के अहिले विश्व बजारमा त्यसको आकर्षण छ नि। हो, तपाईँ यसलाई नै प्रोफेसनल बनाउन सक्नुहुन्छ। यही प्रोफेसन मार्फत तपाईँले ठुलो व्यापार, करोडौँको भोलि व्यापार गर्न सक्नुहुन्छ कि। त्यो हिसाबले तपाईँले यो कलालाई चाहिँ आफ्नो अब्बल एउटा चाहिँ प्रोफेसन बनाउनुहोस्, अब्बल सिकाइ बनाउनुहोस्। त्यो हो भने मलाई लाग्छ यो आजको बिना सिकाइ भोलिको लागि तपाईँको चाहिँ एउटा आर्थिक व्यावसायिक हिसाबको पनि सपना बन्न सक्छ। त्यो हिसाबले अगाडि बढौँ। यो सिक्नको लागि फगत सिकेर बस्ने होइन नि, यसलाई प्रोफेसनल बनाउनुहोस्। प्रोफेसनल भनेकै आफैमा यो व्यावसायिक हो, त्यसलाई चाहिँ निरन्तर निरन्तर जानुभयो। आज त सिकाउनु भयो तपाईँले 25-30 वटामा सिकाउनु भयो, तपाईँले हजारौँ दसौँ हजार लाखौँ सङ्ख्यामा भोलि निर्माण गरेर तपाईँ युरोप अमेरिकादेखि लिएर एसियाको बजारमा पुर्याउन सक्नुहुन्छ। नेपालको एउटा प्राचीन किराँतीहरूको यो सांस्कृतिक बाजा हो भनेपछि विश्व बजारमा त्यसको डिमान्ड हुन्छ, हेर्नुहोस् होइन। यो लाग्दा सामान्य लाग्छ नि, तर यो सिरियसली लिनु हो भने यो यथार्थ है। फेरि आज हामीले नि बाहिर, म कहिलेकाहीँ म धेरै देशमा गएको छु बाहिर, यस्तो उनीहरूको ह्यान्डिक्राफ्टहरू हातले बनाएको, पातमा बनाएको, यस्तो बाँसमा बनाएको यस्ता चिजहरू, धागोले बनाएको चिजहरू जहाँ पनि त्यो अहिले त गिफ्टको रूपमा प्रयोग भइरहेछ क्या। तपाईँले यति बेला नि कुनै एउटा चाहिँ नि गणेशको मूर्ति, शिवको मूर्ति लगेर गिफ्ट गर्नुहुन्छ नि, अथवा एउटा ग्लास केही केही गिफ्टहरू दिँदाखेरि अब गिफ्ट दिने पनि यो बानी बसाउँ कि अब यो बिनायो लगेर चट्ट एउटा फ्रेममा सजाएर दिने होइन, बिनायो मुचुङ्गाहरू अथवा हाम्रा सांस्कृतिक बाजाहरू, किनभने त्यो त उसले आफ्नो दराजमा सजाउँदा पनि यति आकर्षण देख्छ। अहिले धेरै जस्तो हाम्रो वाबु दिन्छौँ नि, कति राम्रो सबैको फ्रेममा हेर्छु म दराजमा वाबुहरू नभएको त राईहरूको नेताहरू छँदै छैन है। हो यसरी नै यस्ता चिजहरू अब गिफ्टको रूपमा पनि हामीले निर्माण गरेर जान सकिन्छ। यति डिमान्ड हुँदै जान्छ त्यो भोलिको लागि हाम्रो राम्रो एउटा व्यवसायको सपना पनि हुन्छ र हाम्रो संस्कृतिको चाहिँ नि एउटा उन्नयन पनि हुन्छ अथवा यसको चाहिँ नि प्रवर्धन पनि हुन्छ। यो खालको अब सोचाइमा हामी जाउँ। जुन खालको सुरुवात र दाईहरूको यो कन्सेप्ट छ यो नै एक खालको एकदम महत्त्वपूर्ण छ, यसलाई निरन्तरता दिउँ होइन। हामीले सकेको ठाउँमा हामीले पनि सहयोग गरौँ। अब सिक्दै हुनुहुन्छ भने अब फेरि त्यसलाई निरन्तर प्रोफेसनल बन्नुहोस्, उत्पादन भइसकेपछि त्यसको बजारको व्यवस्थामा हामी फेरि लागौँ होइन। भोलि कहाँ कहाँ कति सप्लाई गर्ने सबैले त्यसलाई प्रयोग गरौँ। आज यहाँ झुन्डाउँदाखेरि कति राम्रो देख्यो। अब सबै हामीले खालि त्यो यत्रो गोलो बनाउँछौँ नि त्यो ब्याज, अब त्यो ब्याजको सट्टा अब त्यो गोलो ब्याज हराऊ, अब यस्तै दिने होइन, यति राम्रो हुन्छ यो। ए यो अनि त्यो गोलो ब्याज त लगेर फ्यालिहालिन्छ, यो त फ्यालिँदैन नि त, लगेर टक्क सजाइन्छ आफ्नो दराजमा। यसरी हामीले चाहिँ नि हाम्रो संस्कृतिको विकासमा खालि भाषणबाजीले होइन कि यो प्रयोगले नै हो कि, प्रयोगले नै हो। प्रयोग गर्दै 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 गइयो भने त्यो आफैमा विशाल भएर जान्छ, त्यो एउटा खालको त्यो सभ्यताको निर्माण पनि हुन्छ। यो हिसाबले हाम्रो संस्कृति कहिल्यै मर्दैन। यो अभियानमा हामी जाउँ भनेर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र प्रतिष्ठानको यो एउटा सानो सहयोग हो, तर तपाईँहरूको लागि यो ठुलो एउटा चाहिँ नि सपना साकार हुने माध्यम पनि हुनसक्छ। त्यो हिसाबले तपाईँहरूले यसलाई योजना बनाउनुहोस्। यसरी नै भोलि अब जितेन दाईहरू जहिले निरन्तर यसैमै लागिराख्नु भएको छ, सहयोग पुऱ्याउनु हुनेछ उहाँहरूले। केही भोलि कन्फ्युजन भयो फेरि आउनुहोस्। उहाँहरूले अहिले त एउटा कार्यक्रमको रूपमा, अरू बेला पनि उहाँहरूले सिकाइराख्नु भएकै हुन्छ, सिकाइदिनुहुन्छ होइन। अरू अब तपाईँहरू यो खालको टट पनि हो, फेरि तपाईँहरूले जसले सिक्नुभयो तपाईँले आफ्नो घर परिवार समाज, यहाँ पाँच थरको बहिनीहरूदेखि इलामको, ओखलढुङ्गाको, तपाईँहरू गाउँकोहरूलाई पनि उता गएर सिकाउन सक्नुहुन्छ होइन। किनभने त्यहाँ त त्यो र मेटेरियल त जति पनि छ होइन, त्यो हिसाबले सिकाउँदै जानुभयो भने झन् यो चाहिँ नि बढेर जान्छ कि, बढेर जान्छ। यो हिसाबले गरियो भने रातारात फेरि हामी करोडपति हुने सपना नि नदेखौँ, सानो हिसाबले हामीले सोच्दै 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 गयो भने यो राम्रो एउटा आधार बिन्दु पनि हुन्छ क्या होइन। यसलाई माध्यम गरेर फेरि यसको मतलब बिनायोको व्यावसायिकता सुरु, बिनायो मात्रै गर्नुहुन्न नि तपाईँले होइन, बिनायोको साथमा मुर्चुङ्गा गर्नुहोला, अरू अरू बाजा गानाहरू गर्नुहोला, अरू चाहिँ नि हाम्रो कल्चरल सामग्रीहरू बनाउनुहुन्छ, यस्ता गजुरे बेचीहरू गर्दै जानुहुन्छ। अनि त्यहाँबाट विभिन्न आकारका चाहिँ नि हाम्रा सौन्दर्य सामग्रीहरू छ किराँती संस्कृतिको, ती कुराहरूलाई पनि डेभलप गर्दै लानुहुन्छ। यसरी नै हामी भोलि व्यवसायिक हुने। यति कुरा राख्दै तपाईँहरूलाई एकदम हार्दिक बधाई छ। यहाँहरूले एकदम राम्रो ढङ्गले सिक्नु भएको छ। यो सिपलाई हामी अझै अगाडि बढाउँ। आदिवासी ज्ञान र सिपमा आधारित हाम्रो परम्परागत पेसा व्यवसाय भन्छौँ यही नै हो। आदिवासीहरूको ज्ञान र सिपमा आधारित यो चिज हो, यो कुनै आधुनिक उत्पादन होइन। त्यसले गर्दा हाम्रो आदिवासीहरूको ज्ञानलाई प्रवर्धन गर्ने कुराको एउटा राम्रो माध्यम पनि हो। यसलाई निरन्तरता दिनुहोस्। तपाईँहरूलाई एकदम फेरि शुभकामना, बधाई पनि छ। र आयोजक टिम हाम्रो जितेन दाई लगायत किराँत मुन्धुम अध्ययन केन्द्रका सबै टिम, हाम्रो चाहिँ नि संयोजक सन्तोष भाइ, सबैलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। सेवा।
नेपालमा हेर्नु त अहिले डाक्टर पढाएको छ, डाक्टर मुकेश काफ्ले कुलमानभन्दा अगाडिको कार्यकारी प्रमुख डाक्टर त छ नि, के गर्ने, खोइ उज्यालो बनाएन नेपाल। आर्जु देउबा भ्रष्टाचारका कुलदेवी भन्छ, डाक्टर त छ नि, डाक्टर भएर के गर्नु त? हेर्नुहोस् त, अहिले कतिवटा डाक्टर त जेलमा हुनुहुन्छ नि, उनीहरूलाई पढ्नु भनेको पास गर्नु मात्रै होइन नि त, पढ्नु भनेको त उन्नति गर्न, प्रगति गर्न, राम्रो इमान्दार गर्नु पनि हो नि त। पिएचडी गर्ने, दुरुपयोग गर्ने, भ्रष्टाचार गर्नलाई किन पढिरहनु पर्थ्यो त? त्यतिकै गर्दा पनि हुन्थ्यो होला नि। त्यसले गर्दा हामी सदुपयोग गर्नु भन्ने म सम्पूर्ण यहाँहरू सहभागी जसले बनाउनु भयो सदुपयोग गर्नुहुनेछ र अभिभावकहरू पनि लिएर आउनु भएको छ, आफन्त पनि लिएर आउनु भएको छ। यहाँले पनि त्यसरी नै हौसला स्वरूप
प्रचार गरिदिनु हुनेछ र हामी सँगै हरेक कार्यक्रमको शुभ कार्यमा सँगै छौँ र भोलिको साकेलामा पनि हामीलाई सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु व्यक्तिगत तर्फबाट। र त्यो साकेलामा हामी भोलि भेट्ने बाचा गर्दै बोल्ने क्रममा मेरो के कति गल्ती कमी कमजोरी भयो होला, म निरन्तर पुरै खट्न पनि भ्याइरहेको थिएन, बिचबिचमा खटिराखेको छु। त्यसले गर्दाखेरि मैले गर्नुपर्ने कामहरू केही कमी कमजोरी भयो भने फेरि यहाँहरू बिचमा म क्षमा चाहन्छु। र आजको कार्यक्रमलाई आफ्नो कुरा र यो अनुभव प्रमुख प्रशिक्षक पनि उहाँ नै हुनुहुन्छ, संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ बजाउनु पनि हुनुहुन्छ, निर्माण पनि गर्नुहुन्छ, गीत सङ्गीत पनि गर्नुहुन्छ। पहिचानको यो आन्दोलनमा हिँडिरहनु भएको छ गीत सङ्गीतको माध्यमबाट। मान्छेले भन्छ गएर ढुङ्गा हान्नु मात्रै पनि आन्दोलन होइन नि त, गीतबाट लेखनबाट, जस्तो प्रगति बहिनीले लेख्छु भन्दै हुनुहुन्छ, हाम्रो शान्ति नानाले चुलामा पिएचडी गर्नुभएको छ एउटा पहिचानको कुरामा, यो पनि आन्दोलनै हो हाम्रो। र उहाँले गीत गाउनुहुन्छ पहिचानको, सङ्गीत भर्नुहुन्छ पहिचानको, बिनायो बनाउनुहुन्छ, बजाउनुहुन्छ, यो पनि हाम्रो आन्दोलनको एउटा स्वरूप हो। हामीले देश परिवर्तनको लागि, इतिहास कायम गर्नको लागि, हाम्रो पहिचान कायम गर्नको लागि उहाँ लडिरहने एउटा जिउँदो इतिहास हुनुहुन्छ उहाँ। र उहाँले आज तपाईँहरूलाई प्रशिक्षण पनि गर्नुभयो एक हप्ता। यो एउटा पाठमध्ये एउटा मुन्दुमको एउटा रिसिया एउटा पाठ भने जस्तै यो बिनायो पनि हाम्रो संस्कारको एउटा पाठ गर्नुभयो। उहाँले आफ्नो कुरा राख्नुहुनेछ, एक हप्ता सिकाउनु पनि भयो। नसिकेको कुरा फेरि उहाँले व्यक्तिगत ढङ्गले फेसबुकबाट, मेसेन्जरबाट फेरि केही सोध्न पनि सक्नुहुनेछ भन्दै जाँदै गर्दै उपत्यका समन्वय समिति भर्खरै गठन हुनलाई एउटा नाम लिस्ट तयार भएको छ। यो समितिले पनि पछि दिनमा काम गर्नेछ भन्दै म अध्यक्षज्यूलाई यो डेस्कमा आमन्त्रण गर्दै कार्यक्रम उहाँले समापन गर्नेछ र हामीले चिया बिस्कुट खाएर हाम्रो संयोजकलाई भेटेर यहाँहरू जानुहुनेछ भन्दै अनुरोध गर्दै म पनि यहाँहरू बिचमा बिदा चाहन्छु। हस्त सेवा, जय किराँत।
धन्यवाद उद्घोषक सचिव सुमन राईज्यू। मालिङ्गो काटिनी लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा, गर्दैले कपेर एनी हजुर, गर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लै बोलचालै भयो, भेटघाटै हुँदा नि लै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। धन्यवाद। आज हामी यिनै बिनायो बाजा प्रशिक्षण कार्यक्रमको अन्तिम दिन, अन्तिम चरणमा आइपुगेका छौँ र यो समापन कार्यक्रमका प्रमुख अतिथि किराँत राई आयोगका कार्य समिति, केन्द्रीय कार्य समितिका निवर्तमान पूर्व अध्यक्ष दिवस राईज्यू तथा आदिवासी जनजाति महासङ्घका महासचिव र आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका योजना प्रमुखज्यू, विभिन्न ठाउँबाट विभिन्न खालका सद्भाव सम्प्रेषण गर्न आउनुभएका अन्य महानुभावहरू, प्रशिक्षार्थी भाइ बहिनी साथीभाइहरू, सम्पूर्ण हामी जे जति उपस्थित भएको छौँ, मेरो एकमुष्ट हार्दिक सेवा। र पहिलो कुरो त म तपाईँहरूलाई यो हामी 7 दिने प्रशिक्षण कार्यक्रमबाट हामीले जे जति सिप हामीले प्राप्त गऱ्यौँ, यसका लागि तपाईँ सबैलाई एकमुष्ट हार्दिक बधाई शुभकामना दिन चाहन्छु। साथै अहिले भर्खरै किराँत मुन्दुम अध्ययन केन्द्र यो उपत्यकामा समन्वय समितिको रूपमा हामीले प्रगति राईको संयोजकत्वमा समन्वय समिति निर्माण गरेका छौँ, उहाँहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। मैले 7 दिनसम्म तपाईँहरू समक्ष एकैछिन मैले बोलिसकेपछि गरौँ क्या हो है, मलाई त फेरि यता त भयो भने मेरो विषयहरू विषयान्तर हुन्छ कि, एकैछिन म धेरै बोल्दिनँ। हामी तपाईँहरू समक्ष 7 दिनसम्म धेरै कुराहरू मैले व्यक्तिगत रूपमा भनेको छु र केही छुटेका केही शुभ चिन्तकहरू आउनु भएको छ, उहाँहरूलाई र आज प्रमुख अतिथि ज्यूलाई लक्षित गरेर केही कुराहरू मात्रै राख्न चाहन्छु। हामी बिनायो कङकङमा, यहाँ हाम्रो ब्यानरमा कङकङमा छुटेको छ, हामी कङकङमा को विश्व अभियानमा छौँ र यो बिनायो नै किन अथवा बिनायो मालिङ्गोको नै किन भन्ने कुरा अस्ति पनि मैले विषय उठाइसकेको छु। र मालिङ्गो कस्तो भन्ने कुरा हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरूभन्दा अलग साथीहरूलाई एउटा बाँस प्रजातिको मालिङ्गो एउटा वनस्पति हो र यो चाहिँ नेपालको सन्दर्भमा 2700देखि 3500 किलोमिटरको हाइटमा पाउने एउटा बिनायो मालिङ्गो एउटा प्रजाति वनस्पति हो। र यो मालिङ्गो हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो जीवन पद्धतिसँग जोडिएको छ, हाम्रो भूगोलसँग जोडिएको छ, धेरै कुराहरू जोडिएको छ। हामीलाई यसरी व्याख्या गर्नु सक्नुपर्छ अब हामीले, किनभने मालिङ्गो आफैमा बिनायो मात्र होइन, मालिङ्गो हरेक काममा प्रयोग हुने एउटा वनस्पति हो। यसको डोको नाम्लोदेखि लिएर यो सिपको अनगिन्ती विषयहरू यहीँबाट वस्तु यहीँबाट निर्माण हुन्छ र यसको घर छाउने डोको नाम्लोदेखि लिएर चित्रा, त्यति मात्र होइन, यसको टुसा खाद्य पदार्थहरू पनि हामी प्रयोग गर्दछौँ। र त्यसो भएको कारणले हाम्रो पुर्खाहरूसँग यसको अनन्याश्रित सम्बन्ध रहेछ। बाँसको पनि बिनायो नबज्ने होइन, कङकङमा नबन्ने होइन, तर मालिङ्गो चाहिँ हाम्रो किराँत अग्रजहरूको आदिम पुर्खाहरूको अनन्याश्रित सम्बन्ध रहेछ। त्यसैले गर्दाखेरि हामीले मालिङ्गोको बिनायोलाई हामीले विश्वव्यापीकरण गर्नु परेको छ। अघि आज प्रमुख अतिथि दिवस राईज्यूले के भन्नुभएको छ भन्ने उहाँको कुरा एकदम मलाई मन पर्यो। हामी यो बिनायोलाई कङकङमालाई हाम्रो विश्वव्यापीकरण बजारीकरण गर्नुपर्दछ भन्नुभएको छ। यो हेर्दाखेरि त सामान्य जस्तो लाग्छ, भाषण जस्तो मात्रै लाग्छ, तर यसको गहिरो यसको अर्थ छ। किनभने अहिले हामीले सिपबाट निर्माण गरेको बिनायोलाई यतिकै छोडिदियौँ भने भोलि कुनै पनि डायबाट, कुनै पनि एउटा डिजाइनबाट, हतियारबाट, कुनै पनि मेसिनबाट हाम्रो जस्तो बिनायो भटाभट बन्यो भने, निर्माण भयो भने हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो जीवन पद्धति सबै गुम्नेवाला छ। त्यसो भएको कारणले हामीले यो तहबाट अब जानुपर्दछ। र तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, संस्कृतिको लागि मानिस कि मानिसको लागि संस्कृति? अघि मैले एउटा सी लेटरबाट दुईटा क्यास र कल्चरको कुरा गरेको थिएँ। अब तपाईँलाई अर्को प्रश्न म तेर्छाउँछु, मानिसको लागि संस्कृति कि संस्कृतिको लागि मानिस? तपाईँ एक मिनट तपाईँ गोथलिनुहोस्। तपाईँ एक मिनट गोथलिनुभयो भने तपाईँलाई केही प्रश्नहरू मथिङ्गलमा अलि हल्लियो होला र प्रश्नहरू दुई खालको आउन सक्छ। तर मानिसको लागि संस्कृतिको लागि मानिस होइन, मानिसको लागि संस्कृति। हामी बाँच्नको लागि संस्कृति चाहियो हो। संस्कृति मानिसबाट निर्माण भएको हो, संस्कृतिले मानिस जन्माएको होइन, भाषाले मानिस जन्माएको होइन। भाषा मानिस जिउनको लागि भाषा निर्माण भएको हो। अहिले संसारमा हामीहरू, विश्वमा हामीहरू पहिचान खोजिरहेको सन्दर्भमा हामी संस्कृति निर्माण गरिरहेका छौँ। संस्कृति निर्माण गरेर भोलिको विश्व मानव जगतमा हामी छुट्टै संस्कृतिको अवयव निर्माण गरेर बाँच्ने एउटा समुदाय बन्नुपर्दछ। त्यसो भएन भने हामी हाम्रो अस्तित्व मानिस मात्र त हुन सक्दछौँ, तर हाम्रो समुदाय हुन सक्दैन। जितेन राईले कति गीत गायो त्यो प्रधान कुरो होइन। जितेन राईले गीत गायो होला, चर्चित भयो होला, नाम कमायो होला, त्यो गौण विषय हो। जितेन राई नरहन सक्छ, जितेन राईको एक पुस्ता मात्रै रहन सक्छ, तर जितेन राईले सिङ्गो समुदायलाई उठाउनको लागि, समुदायलाई बचाउने प्रयत्नहरू कामहरू गर्यो भने त्यो काम मात्रै महान हुन सक्छ। हामी अहिले कलाकार भएका छौँ, हामी एउटा गीत गाउँछौँ, एउटा गीत लेख्छौँ, एउटा चलचित्र निर्माण गर्छौँ र हामी चर्चित पनि हुन्छौँ, अहिलेको भाषामा भाइरल पनि हुन्छौँ। तर मानिस मात्रै भाइरल हुने होइन, समुदाय विश्वमा हाम्रो अब पहिचान अस्तित्वको लागि हामीले सांस्कृतिक अवयव निर्माण गर्नुपर्दछ, संस्कृति निर्माण गर्नुपर्दछ। तपाईँहरूलाई अघि मैले अनौपचारिक विषय उठान गरेँ। तपाईँहरू जस्तो अघि प्रमुख अतिथि दिवस राईले भन्नुभएको छ, तपाईँहरू इन्जिनियर बन्ने हो, तपाईँहरू भर्खरको युवाहरू हुनुहुन्छ, अहिले 11-12 पढ्दै हुनुहुन्छ, कोही ब्याचलर पढ्दै हुनुहुन्छ, तर तपाईँको हातमा पनि भोलि हाम्रो समाज कहाँ जान्छ, कहाँ लैजाने, कहाँ जाने भन्ने कुरा तपाईँको हातमा पनि रहन्छ। र तपाईँको हातमा रहेन भने हुँदैन। त्यसो भएको कारणले हामी पनि यो समाजको निर्माणमा लागिरहेका छौँ। हामी समाज रूपान्तरणको लागि हामी केही गर्नुपर्दछ, समाज रूपान्तरणको लागि हामी आफै बदलिनु पर्दछ, समाजलाई गतिशील बनाउनु पर्दछ भन्ने कुरो हामीले हेक्का राखेर अहिलेको युवावस्थाले सांस्कृतिक अवयव निर्माण गर्नुपर्दछ, सांस्कृतिक चेतना निर्माण गर्नुपर्दछ। हामीले तपाईँलाई थाहा छ होला, हामीले पहिचानको मुद्दा उठाएको धेरै वर्ष भयो, तर पहिचानको मुद्दा उठाउँदाखेरि हामीले पहिचानको भेट्नु, पहिचानको मूल उसको फेरि समाउन सकेनौँ, पहिचानको मूल जरा भेटाउन सकेनौँ। पहिचान मात्रै भएन, पहिचान नाक होइन, पहिचान मुख होइन, पहिचान उचाइ होइन, मोटाइ होइन, पहिचान आँखा होइन, त्यो पनि हो। तर पहिचान भनेको उसले हजारौँ वर्षदेखि निर्माण गरेको सांस्कृतिक अवयवहरू, सांस्कृतिक चेतना, हजारौँ वर्ष अगाडिको पुर्खाले मानेको संस्कृति र सांस्कृतिक चेतनासहित हामीले पहिचान खोजेका हो। यो पहिचान निर्माणको लागि अब तपाईँहरू जस्तो युवाहरू लागि पर्नुपर्दछ। मैले जे गरेँ, तपाईँहरू युट्युबमा, फेसबुकमा, ट्विटरमा, टिकटकमा तपाईँहरू अब्बल हुनुहुन्छ। तपाईँहरूले हिजो अस्ति सुन्नुभयो होला, हेर्नुभयो होला, न्युजिल्यान्ड भन्ने एउटा राष्ट्र छ। त्यो न्युजिल्यान्डमा 22 वर्षीय सांसद, सबैभन्दा कान्छी सांसद हाना भन्ने एकजना सांसद, महिला सांसदले संसद भवनमा हाक्का डान्स प्रयोग गरे। कामत्ती कामत्ती काओरा काओरा, यो शब्द तपाईँलाई कस्तो लाग्छ? तपाईँले युट्युबमा खोज्नुभयो कि खोज्नु भएन? अङ्ग्रेजी ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो कि हेर्नु भएन? त्यसको गहिरो अर्थ छ। त्यो न्युजिल्यान्डको संसद भवन थरर हल्लायो। सांस्कृतिक चेतना त्यस्तो, सांस्कृतिक पावर त्यस्तो, सांस्कृतिक अस्त्र त्यस्तो, संसारमा त्यो संसार त्यो हल्लिएको थियो र संसद भवनै जुरुको उठेको थियो। काममात्ती काममात्ती काओरा काओरा भनेर नाच्दाखेरि संसार हल्लिएको थियो। त्यो भनेको हामी मर्छौँ तर हामी बाँच्छौँ भन्ने अर्थ रहेछ। त्यो त्यो माओरी जातिहरूको भाषामा माओरी भन्ने एकजना हामी जस्तै मूलवासी त्यहाँको रैथाने। तर हामीहरूमा सांस्कृतिक चेतना छ कि छैन? यो प्रधान कुरा हो। हामीहरू गीत गाउँछौँ, हामीहरू चलचित्र निर्माण गर्छौँ, नाच्छौँ, तर हाम्रो साकेला नाचहरूमा सांस्कृतिक चेतना छ कि छैन? क्लासिक लिटरेचर छ कि छैन? हाम्रो गीतहरूमा के छ? बुझाइमा के छ? अबको युवा अवस्थाले त्यो तहबाट बुझ्नु जरुरी छ। भोलि हाम्रो साकेला आउँदैछ, साकेलाको हार्दिक शुभकामना, साकेला उँभौली। तर साकेला नाचेर मात्रै अब हाम्रो संस्कृति बाँच्दैन। यो कुरा हेक्का राख्नुपर्छ हामीले। सांस्कृतिक भित्रका क्लासिक लिटरेचरहरू, त्यसको अर्थहरू, मिनिङहरू, किन साकेला नाच्यो, किन साकेला सुरु गरियो, यसको अबको नयाँ पुस्ताले, अबको तपाईँहरूको जेनेरेसनले यसको बारेमा पछ्याएर भोलि गएर तपाईँहरू पढिरहनु भएको छ। हाम्रो सांस्कृतिक हिसाबले, एकाडेमिक हिसाबले सांस्कृतिकको कनेक्सन जोडिन भने हामी बाँच्न सक्दैनौँ। विज्ञान र संस्कृति फरक फरक हो, तर विज्ञानको लिङ्कसँग, विज्ञानको कडीसँग संस्कृति जोड्न सकेन भने अबको वैज्ञानिक युगमा हामी बाँच्दैनौँ। त्यसो भएको कारणले तपाईँले यो बिनायो बङ्गुमा बाँड्न सुरु गरेको, यसको लागि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान, त्योभन्दा पनि अझ हाम्रो आजको प्रमुख अतिथि दिवस राई मेरो प्रिय भाइ हुनुहुन्छ, उहाँलाई म जति चिन्छु उहाँले पनि मलाई थोर बहुत चिन्नुहुन्छ। सायद त्यो उहाँ नआउनु भएको थियो भने आज हामीलाई जे जति सहजीकरण अप्ठ्यारो हुन्थ्यो। र मलाई त लागेको पनि थिएन कि यो किराँत मुन्दुम अध्ययन केन्द्रले आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट बजेट हामी प्राप्त गर्छौँ भन्ने त मैले सोचेको पनि थिइनँ, किनभने म कहीँ बजेटको पछि लागिरहेको छैन। मैले जे जति गरेँ मेरो आफ्नो मानव खाएर गरेँ, मैले आज जे जति हिँडेँ मेरो आफ्नो वर्गत र बुताले हिँडेको मान्छे हो। कहीँबाट म एनजिओकृत भएको छुइनँ, कहीँ कसैको मानव हात थापेको छुइनँ। तर आज यति भन्दाखेरि हाम्रो दिवस भाइलाई अत्यन्त धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने सन्तोष भाइले प्रपोजल हाल्नुभएछ, मलाई थाहा पनि थिएन। अनि अलिक कम्ती बजेट थियो भन्ने पनि मैले सुने, तर मलाई एकदम उहाँ सन्तोष भाइ कहाँ हुनुहुन्छ मलाई थाहा थिएन। म अध्ययन केन्द्रको अध्यक्ष भए पनि के के गर्न सकिन्छ सांस्कृतिक क्रियाकलाप गर्नको लागि स्थानीय सरकारसँग अथवा सरकारसँग समन्वयकारी भूमिका गर्न अथवा माग गर्न हामी प्रयत्न गरौँ भन्ने मेरो खुल्ला दिलले उहाँलाई अनुमति छ। र उहाँले प्रपोजल हाल्नुभएछ र दिवस भाइले यति किन कम्ती भन्नुभयो अरे। अब यो चाहिँ किनभने उहाँले ठुलो मनले भन्नुभएको हो, त उहाँले थप गरेर दिनुभएको 50,000को चाहिँ प्रपोजल हाल्नु भएको रहेछ। खुल्ला भनौँ न, ओपेनली भन्नुपर्छ, किन लुकीछिपी छ। यहाँ हामीले खानु छैन, बाँच्नु छैन, घर भाडा तिर्नु छैन, लुगा लाउनु छैन, केही गर्नु छैन। हामी खुल्ला हो, खुल्ला किताब हो। अनि दिवस भाइले यति किन यति कम्ती अलि हाल्नु पर्थ्यो नि भन्नुभएको छ। उहाँले थपेर दिनुभयो, तर त्यो ठाउँमा उहाँलाई ताली बजाउन सकेन। सायद त्यो ठाउँमा उहाँ हुनुहुन्थेन भने सायद हामीले त्यो बजेट हामी जे जति उपलब्ध छ हामी पाउँदैनौँ। त्यसको लागि पनि म दिवस भाइलाई हार्दिक धन्यवाद। अब मैले धेरै कुरा बोल्नु छैन, बोल्दै जाँदाखेरि धेरै कुराहरू बोल्न सकिन्छ, सांस्कृतिक कुरा हो, जीवन यापन भएको छ। अब यहाँ किराँत मुन्दुममा महिलाको भूमिका खोज्दै हुनुहुन्छ प्रगति राईले। उहाँलाई हाम्रो तर्फबाट आर्थिक सहयोग नभए पनि बौद्धिक सहयोग, वैचारिक सहयोग हामीबाट एकदम भरपुर भरमग्दुर प्रयत्न हुनेछ। खुल्ला रूपले उहाँलाई शुभकामना दिन चाहन्छु। भोलि गएर मुन्दुममा किराँत महिलाहरू भनेर उहाँको पुस्तकहरू हामी पढ्न पाऊँ, कोर्स अफ स्टडी बनाउन पाऊँ, विश्वविद्यालयमा मुन्दुम विश्वविद्यालयमा बनाउन पाऊँ। हामी यो अभियानमा छौँ, हामी तायाथुम निर्माण गर्ने अभियानमा छौँ। अब दिवस राई जस्तो मान्छेहरू हामीलाई साथ सहयोग भएपछि हामीलाई अझ सहयोग पनि प्राप्त हुनेछ स्थानीय सरकारसँग। मैले अशोक राई मन्त्री हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ, शिक्षा मन्त्री हुँदाखेरि तपाईँको कार्यकालमा एउटा किराँत विश्वविद्यालय मुन्दुम विश्वविद्यालय निर्माण गर्नुपर्छ भनेको थिएँ र उहाँले हुन्छ भन्नुभयो।
तपाईँहरू आउनुहोस्, विधेयक चाहिँ म संसदमा लान्छु भन्नुभएको थियो। आङ्गिक क्याम्पस रूपमा बनाउने, तर किराँत राई याखाको भवनलाई नै तपाईँ प्रयोग गर्नुहोस्। मैले किराँत राई याखाको धेरै त्यहाँको आधिकारिक मतलब कमिटीका साथीहरूलाई भने, बौद्धिक पढेलेखाका साथीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, यो काम गरौँ। अब हामी धेरै वक्तव्यबाजी भयो, धेरै हाम्रो भाषणबाजी भयो, तर हामी एक्सनमा जानुपर्छ, हामी काममा जानुपर्छ। हामी पहिचान खोज्यौँ, तर हाम्रो एकाडेमिक हिसाबले त्रिभुवनी विश्वविद्यालयमा हाम्रो कुनै पनि कोर्स अफ स्टडीमा हाम्रो विषयहरू छैन। अब त्यो तहमा जानुपर्छ र हामीले विश्वको मान्छेहरू मुन्दुम अध्ययन गर्न चाह्यो भने हामीले मुन्दुम अध्येताहरूलाई निर्माण गर्नुपर्दछ। हाम्रो मुन्दुमको बारेमा चाहिँ 8-10 जना पिएचडी डक्टर गराउनु पर्दछ। अनि हामीसँग त्यो तहको त्यो वजनदार मान्छे निर्माण गर्नुपर्दछ भनेर मैले हर साथीहरूलाई मैले भने, तर त्यो सम्भव भएन। फेरि पनि अब यो प्रयत्न गरिरहनुपर्छ। र हामी जब शैक्षिक हिसाबले, एकाडेमिक हिसाबले माथि जान सक्दैनौँ, जति कराएर मात्रै हुँदैन, बाहिर कराउनु र शैक्षिक हिसाबले एकाडेमिक हिसाबले भित्र पस्नु भनेको आकाश जमिनको फरक छ। एउटा शिक्षा सचिवले कोर्स अफ स्टडी बनाउनेमा एउटा डिनले, एउटा कार्यालय प्रमुखले सक्छ, हामी बाहिर हजारजना कराएर हुँदैन, कराउनुपर्छ। आन्दोलनको चरण हो, आन्दोलनको स्वरूप हो। अघि सुमन भाइले भन्नुभयो, आन्दोलन भनेको ढुङ्गा हान्नु, मुड्की उचाल्नु, पाखुरा उचाल्नु मात्रै होइन, तिग्रा फटाउनु मात्रै आन्दोलन होइन। आन्दोलन वैचारिक आन्दोलन हो, सांस्कृतिक आन्दोलन एकदम महत्त्वपूर्ण कुरा हो। हामी सांस्कृतिक आन्दोलन हो यो। अघि प्रमुख अतिथिले भने जस्तो अब हाम्रो त्यो तहमा व्यावसायीकरण मात्र होइन कि त्यसले चाहिँ पहिचानको आन्दोलन पनि हामी माथि जान्छ भन्नुभयो जस्तो अब हामी त्यो तहमा हामी जानुपर्दछ। र तपाईँहरूलाई मैले भाइ बहिनीहरू भएको कारणले यो यति आग्रह गर्ने अधिकार मलाई छ, यति आग्रह गर्ने छुट छ मलाई, र त्यो मैले अधिकार प्रयोग गरेँ, आग्रह गर्छु। तपाईँहरू नाच्न मात्रै होइन, तपाईँ बहस र छलफलमा 3 घन्टा भाषण सुन्ने अथवा तर्क गर्ने क्षमता बिल्डअप गर्नुपर्दछ। तपाईँलाई हार्दिक शुभकामना छ। अब बिनायो हामीले कोङकोङमा भन्यौँ, बिनायोलाई यहाँ छुटेको छ कोङकोङमा। हामी भाषिक दृष्टिकोणबाट हामी विभिन्न छौँ, भाषिकाहरू छौँ, तर भाषी विविध भएको कारणले हामीले बिनायोलाई दाङखोली, दोङदोङमा, कोम, कोङकोङमा हामी भन्दछौँ। तर विश्वव्यापीकरण गर्नको लागि हामीले 10वटा नामहरू प्रस्ताव गर्नु सक्दैन, एउटा नामबाट प्रस्ताव गर्नुपर्दछ। साकेलाको त्यही अवस्था हो। साकेलालाई विभिन्न नामले हामी पुकार गर्छौँ, तर साकेलाको एउटा विश्वव्यापीकरण गर्नु पर्यो भने एउटा अस्त्रको रूपमा हामी जानुपर्दछ। त्यसैले हामीले कोङकोङमा भनेको, तपाईँ कोङकोङमा चाहिँ किन भनियो भन्दाखेरि तपाईँहरूले, मैले अस्ति पनि भने, तपाईँले बिनायो खोज्नुहोस्। अब यो बिनायो बाजा चाहिँ हामी किराँत राईहरूले मात्रै बजाउने होइन, अरूले पनि बजाउँछ, अरूले पनि बनाउँछ, तर हाम्रो बनाउने, हाम्रो बजाउने, हाम्रो मुन्दुमसँग जोडिने, जोडाएर लाने कुरामा तपाईँले बिनायो चलचित्र हेर्नु भए पनि हुन्छ। बिनायो भनेको एउटा पहिचान हो, बिनायो भनेको एउटा वाद्ययन्त्र हो, बिनायो भनेको मनोविज्ञान हो, बिनायो भनेको सिप हो, बिनायो भनेको एउटा गिफ्ट ह्याम्पर हो। चिनोको रूपमा, उपहारको रूपमा, ज्ञानको रूपमा, इतिहासको रूपमा हामीले लानुपर्दछ। त्यसैले बिनायोलाई हामीले यो भनेका हौँ कि अहिले तपाईँले गुगलमा सर्च गर्नुभयो भने केही पनि भेट्दैन। यहाँ अघि ढोलको कुरा आइरहेको थियो, कसले ढोल पनि पिक्चर हुनुपर्छ भन्ने कुरा।
हामीले ढोललाई अब तुरन्त परिवर्तन गर्नुपर्दछ। ढोल भनेको हामीले गुगल सर्च गऱ्यौँ भने हाम्रो प्याटर्न राइट्स नभनौँ, ढोल सर्च गऱ्यो भने इन्डियाको देखाउँछ। ढोल बाजे ढोल बाजे डम डम बाजे ढोल, यो ढोल भनेको इन्डियाको देखाउँछ। हामीले राईहरू, किराँत राई याका हामी जस्ता मान्छेहरू धेरै धेरै अगाडि लाग्यौँ, तर ढोललाई एउटा हाम्रो प्याटर्न राइटको रूपमा हाम्रो नाम निर्माण गर्न सकेनौँ। दुःखद कुरा हो। ढोल सर्च गर्नुहोस्, ढोल भनेको इन्डियाको देखाउँछ। भोलि गएर बिनायो पनि अरूको देशको देखाउन सक्छ। र कङकुङमा आएर हामीले निर्माण एउटा अभियान चलाउनको लागि हामीले यो प्रयत्न गरेका हौँ। र हामी हरेक कुरोमा सचेतनापूर्वक अगाडि बढ्न सकेन भने हामी त पछि पर्ने रहेछौँ। यो अहिलेको संसारले हामीलाई देखाएको कुरा हो। र यसमा भाषिक दृष्टिकोणमा मैले भने भाषिक दृष्टि, भाषी भाषिकाहरू हामी धेरै यसमा विभक्त हुनु हुँदैन, विभाजन हुँदैन। यसमा सानो एउटा कथा सुनाउँछु तपाईँहरूलाई। रुखको झगडा भएछ, कथा छ, तपाईँलाई सुने भएको होला। रुखको पात हावा आउँदाखेरि फुटफुट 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 नाचिराखेको रहेछ। एकदम पात हावाले फिरफिर नाचेको हाँगालाई मन परेन। हाँगाले के भन्यो, म यहाँ पातलाई थाम्ने, हाँगा चाहिँ मजाले नाचेर फुरफुर गरेर नक्कल पार्ने भनेपछि हाँगाले पातलाई गाली गर्यो, झगडा भयो। र हाँगा र पातको झगडा सुनिसकेपछि त्यो बोटले सुन्यो, मुख्य मूल रुखले सुन्यो। अनि मैले सिङ्गो थाम्ने, हाँगा र पात चाहिँ सौन्दर्यताको हिसाबले झगडा गर्ने भनिसकेपछि तिनटाको झगडा भयो। त्यो तिनटाको झगडा भइरहेको चाहिँ जराले सुन्यो। जराले सुनेपछि मैले यहाँ जराबाट थाम्ने र यिनीहरूको आफ्नो आफ्नो सौन्दर्यताको बारेमा झगडा गर्ने भनिसकेपछि चार पक्षको झगडा मिल्न सकेन। अन्तिममा छुट्टिने निर्णय गरे, छुट्यौँ, छुटिए, पात खस्यो मऱ्यो, हाँगा खस्यो मऱ्यो, जरा पल्टियो सुक्यो। हाम्रो अवस्था त्यो अहिले किराँत राईहरू हामी कसरी किराँत भयौँ, हामी भाषा कसरी निर्माण भयो, यो अर्को ओपन हुन्छ, अर्को च्याप्टर ओपन हुन्छ। भाषी हामीले कसरी, किन हामी भाषिका भयौँ, हामी किन भाषा भयौँ, हामीले बोल्ने शैलीहरू किन फरक भए, मुन्दुङको एक्सन, हाम्रो मुन्दुङको संस्कारहरू किन फरक भयो, यो अर्को च्याप्टर ओपन छ, पछि कुरा गरौँ। तर अहिले हामी बाजेर तथानाम गाली गरेर एकले अर्कालाई छुट्टिने अवस्थामा हामी पुगेका छौँ। कसैलाई राई भन्ने शब्द मन पर्दैन, कसैलाई किराँत भन्ने शब्द। त्यसो हुँदै जाने भने त पहिला के थियो के थिएन मान्छे, मान्छे भन्ने शब्द कसले निर्माण गर्यो, प्रश्न त्यो छ नि। किराँत भन्ने निर्माण गर्यो, कसले निर्माण गर्यो? यस्ता कुराहरूमा हामी अल्मलिनुभन्दा पनि हामीले वैचारिक दृष्टिकोण हामीसँग प्रष्ट भएर जानुपर्दछ। अबको युवा पुस्ताहरू, तपाईँलाई मैले यति कुरा किन भनिरहेको छु भने तपाईँहरू विनायक प्रशिक्षणको लागि आउनु भएको छ, तपाईँको हातमा अघि प्रमुख अतिथिले भने जस्तो तपाईँको हातमा पनि छ हाम्रो समाज कहाँ जाने भन्ने कुरा। अब विनायक उत्पादनमा हामीले जब जोड दिँदैनौँ, अहिले तपाईँले लगाएको छिटको गुन्यु कहीँ लाउनुहुन्छ भोलि, त्यो छिटको गुन्यु लगाउने मान्छे मेरो आफ्नो परिवारको एकजना सदस्य हुनुहुन्थ्यो। अब अध्यक्ष किराँत राई याकर हुनुहुन्छ, उहाँ मेरो यो कुरा भन्दाखेरि अन्य अर्थमा नलागोस्, मेरो सासुआमा लालमती लीला राई हुनुहुन्थ्यो, भर्खर उहाँ बितेर जानुभयो, मेरो पनि केही त्यसमा कन्ट्रिब्युसन छ। तर त्यो त्यतिखेर छिटको साडी यो पाटन औद्योगिक क्षेत्रबाट उहाँले कालो कपडा लिएर माथि एकजना क्षेत्रपाटीमा नुर हुसेन भन्ने एकजना सिलगढीको मुसलमान भाइ थियो, त्यहाँ लानुहुन्थ्यो र त्यहाँ छपाउनुहुन्थ्यो, प्रिन्ट गर्नुहुन्थ्यो नुर हुसेन भन्ने। र मेरो सासु आमाले के भन्नु, नुर हुसेन नजानेपछि उहाँलाई नुर्बु नुर्बु भन्नुहुन्थ्यो। नुर्बु भनेको चाहिँ हाम्रो हिमाली क्षेत्रमा बसोबास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको एउटा नुर्बु भन्ने नाम हुन्छ, तर नुर बुसेर हो। तर त्यो अहिले त्यो छिप्पो गुन्यु कहाँबाट छापेर आउँछ? त्यो चिनबाट छापेर आउँछ, भारतबाट छापेर आउँछ। निरोटमा पुग्यो भने हाम्रो मारवाडी समुदायको घरमा थाकको थाक हुन्छ। अनि तपाईँले देख्नुभएको छ कि छैन, त्यो चोलामा लगाइने एउटा चिन्डो वाबु भन्छौँ हामी, वाबुको छाप निर्माण भयो। त्यो वाबुमा के देखिन्छ भने रुखको हाँगा देखिन्छ। देख्नु भएको छ? उहाँले कति याद गर्नुभएको छ? त्यो रुखको हाँगा चिन्डोमा राखेको, रुखको हाँगा होइन, त्यो पात हो। त्यहाँ हुनुपर्ने पात थियो, तर त्यो बनाउने मान्छेलाई पात किन राख्छ, पात के हो भन्ने नबुझेपछि रुखको हाँगा राखिदिनु भएको छ। हाम्रो व्याख्या विश्लेषण भर भएको छ। कहाँ उत्पादन हुन्छ? इन्डियामा उत्पादन हुन्छ। त्यस्तै हाम्रो बिनायो पनि तपाईँहरूको सिपसँग जोडिएन भने भोलि गएर कुनै अन्य समुदायको मान्छेले अथवा अन्यत्रै कम्पनीले भोलि एउटा मेसिनबाट त्यो निर्माण हुँदै गयो भने हाम्रो सिप, हाम्रो चेतना, हाम्रो संस्कृति, हाम्रो उपहार सकिन्छ। तपाईँलाई त्यही कारणले हामीले अलिक बढी प्रमोट गरे हौँ। र तपाईँले 7 दिनमा अघि हाम्रो दिवस राईजीले थाहा पाइसक्नु भएको छ, 7 दिनमा पर्फेक्ट त हुनु भएन, तर सैद्धान्तिक हिसाबले बिनायो कसरी बन्छ, बिनायो के को बन्छ, बिनायो किन बनाइन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्दछ। काहीँ व्याख्या गर्नु पऱ्यो भने थाहा हुनेछ। तपाईँहरूलाई यति मैले भन्छु। अब मैले धेरै कुराहरू नबोलौँ, समय अहिले हामीले एकदम छोटो सकौँ, 1 घन्टामा सकौँ भनेका थियौँ। हामीले हाम्रो प्रमोदजीको पनि बात त्यहाँ मिटिङले गर्दाखेरि ढिलो भयो, हामी धेरै बोल्छौँ। अबको प्राज्ञिक बहस हामीले गर्नुपर्छ। प्राज्ञिक बहसमा हामी धेरै नबोलिकन कन्टेन्टमा, विषयमा मात्र हामी बहस फोकस गरेर हामी आगामी दिनहरूमा बहस गर्छौँ। अब किराँत मधुम अध्ययन केन्द्र समन्वय समिति निर्माण भएको छ, अब उहाँले त्यसरी गर्नुहोला। मैले भन्नुपर्ने कुरा त धेरै छ, तर पनि छुटिहाल्छ। तपाईँहरूलाई हामी मबाट केही बिनायो बनाउने, पङ्कमा बनाउने चाहिँ मैले सहजीकरण गर्नुपर्छ भने तपाईँलाई जहिले पनि खुल्ला छ। तपाईँलाई केही बिनायो भन्न कतिलाई सुनाउनु पर्यो, यस्तो बजाउनु पर्यो भनेर। अब यो अब तपाईँहरूले बनाएको बिनायो मुर्चुङ्गा, ए बिनायो कङ्कमा यतिको बज्यो कि बजेन आफै बजाएर प्र्याक्टिस गर्न। यति बजिराखेको छ मेरो है। तपाईँ यसलाई तपाईँलाई पहिलो त यसरी नै तपाईँले गर्नुहुनेछ। विभिन्न तरिकाले बजाउन सकिन्छ यसलाई। यो तरिकाले तपाईँले बजाउन सक्नुभयो कि सक्नु भएन त्यो म तपाईँलाई प्रश्न गर्दिनँ। मैले देखेको छु, तपाईँहरूबाट धेरै कुरा मैले सिकेको छु 7 दिनमा। म तपाईँहरूलाई सिकाउने भन्दा पनि तपाईँहरूबाट यति धेरै कुरा मैले सिकेँ र आगामी दिनहरूमा त्यो सिकेको एप्लाई म गर्नेछु कहीँ। र सिक्ने र सिकाउने क्रममा हामी छौँ। म ठुलो मान्छे होइन, म भुइँ मान्छे हो, म जहाँ पनि भेटिन्छ मेरो कुराहरू यस्तै हुन्छ। अर्को तपाईँले हिजो अस्ति मुर्चुङ्गाको कुरा गर्दै हुनुहुन्थ्यो। यो मुर्चुङ्गा पनि संसारमा सबै ठाउँमा पुगेको छ। हामीबाट पुग्यो, बिनायो, मुर्चुङ्गा या अरूबाट आयो, त्यता डिस्कस नगरौँ। सभ्यतामा पहिला घर कसले बनायो त्यो पनि हामी भन्न सक्दैनौँ। सबैभन्दा पहिला कसले बोल्नु सिक्यो त्यो पनि भन्न सक्दैनौँ। सबैभन्दा चेतना कसको आयो त्यो पनि भन्न सक्दैनौँ। सबैभन्दा पहिलो मान्छेको चेतना हो। चेतनाले सबैको निर्माण गर्दै जान्छ। यसले गर्दाखेरि यो चेतनाको एउटा उपज हो। अब चेतनाको उपज भएको कारणले यो चाहिँ अब यो पनि यो मेटल धातुको चिज हो। यो अन्य मुलुकतिर पनि छ, राजस्थानतिर पनि छ, जापानतिर पनि छ, तर फरक बनौटको, फरक आकारको छ, आवाज पनि फरक फरक छ। तर हामीले आफ्नो ढबको, आफ्नो टाइपको, आफ्नो स्वभाव अनुसारको, आफ्नो इच्छा अनुसारको हामीले यो धातुको पनि बनायौँ। तपाईँलाई धातुको हामीले बनायौँ भनेर प्रश्न भित्रभित्र कस्तो कस्तो लागेको होला। हिजो जातीय विभाजन थिएन, हिजो वर्ण विन्यास पनि थिएन, ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने पछि कुरा हो, काम सबैले गर्थे। यो यस्तो चाहिँ नि यो मेटल धातुको कामहरू हाम्रो पुर्खाले बनाउँथे, हाम्रै पुर्खाले बनाएर आयो, त्यो अहिले थोर फरक भएर गएको छ। यो पनि यसरी बजाउने मुखमा। यसलाई आर्केस्ट्रामा हिजो गाउँमा जसरी बजाइन्थ्यो त्योभन्दा फरक ढङ्गले आर्केस्ट्रा, म्युजिक आर्केस्ट्रामा बजायौँ भने, वाद्य यन्त्रको साथमा बजायौँ भने यसले छुट्टै निर्माण गर्छ। तर अब तपाईँहरू जस्तो कलाकार हाम्रो के भाइ बान्ता भाइ, के भयो हाम्रो प्रकाश बान्ता भाइ पप जनरको गीत गाउनुहुन्छ, तर उहाँलाई फोक जनरको गीत हाम्रो आफ्नो कल्चर मन पर्यो भनेर यहाँ सिक्नु आउनु भएको छ, तर सिक्नु उहाँले सक्नु भएको छैन। त भोलि गएर एउटा हामीले हाम्रो आफ्नै बाजाहरू मात्रै निर्माण गरेर गीत सङ्गीत निर्माण गऱ्यौँ भने तपाईँ एउटा युट्युबमा सर्च गर्नुभयो भने सुनको सिबग्यो सलल भन्ने तपाईँलाई खोज्नुभयो भने त्यहाँ मैले आफ्नै बाजा मात्रै निर्माण गरेर गीत बनेको छ, राम्रो बन्दो रहेछ है। यतातिर पनि जानु जरुरी छ। अब मैले यति भने, छुट केही छ सन्तोष भाइ, के छ सुमन भाइ, के छ? छैन, लामो भयो। अब तपाईँहरू 1 बजी आएर 4:30 भइसकेको छ। यो धैर्यताको लागि तपाईँलाई अनेक अनेक धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। र हाम्रो निम्तोलाई टाइमको व्यवस्थापन गरेर प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ दिवस राईज्यू। र भोलिको दिनमा पनि हाम्रो उद्देश्यलाई केही सहजीकरण साथ आग्रह गर्दै उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आइदिनु भयो र सबैले तपाईँलाई बधाई शुभकामना र अहिले हाम्रो संयोजकज्यूलाई भेटेर जानुहोला। यति भन्दै आजको कार्यक्रम यहीँ समापन गर्दछु र आगामी दिनमा शुभकामना।